चखेवालाई पानीको थप भाले सासुबाट ल्याउँछु भन्ने,
भाले सासुबाट ल्याउँछु भन्ने
भाले सासुबाट ल्याउँछु भन्ने आशा विश्वास पूर्णता जोडेको छु। मालो गर्दै र यसै गरेर हाम्रो मुकेश थाम्सुङसित
11,77,600 रुपियाँ क्यास पैसा पनि दिएको होइन राम्रो।
यहाँ बोतलको पानी भएर हामीले बेच्यौँ भने नि, यो बेच्दा पनि बोतलको पानी बेचेर बेच्यौँ भने त्यो मिनरल वाटरभन्दा कमको मुहान छैन।
साइनेर परिचय गर्यो भने सबैजना कि मैले ढोग्नुपर्छ कि मलाई ढोग्नुपर्छ।
म चखेवा खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको सचिव। हरेक कार्यक्रम गर्दाखेरि अध्यक्षताको आवश्यक पर्ने हुनाले यस चखेवा खानेपानी तथा खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका अध्यक्ष श्री देवल सिंह राईज्यूलाई अध्यक्षताको लागि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आजको कार्यक्रममा अतिथि आसन ग्रहणकै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरी प्रमुख अतिथिमा टेम्के मयुङ गाउँपालिकाका अध्यक्ष श्री सरोज बस्नेतलाई अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि, आजका विशेष अतिथिको लागि प्रोजेक्ट डाइरेक्टर क्याप्टेन राजन राईज्यूलाई विशेष अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा असिस्टेन्ट एडब्लु मुकेश थाम्सनज्यूलाई पनि अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी AWC Bhojpur PS project manager Uttar Kumar तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी DWT project manager Devendra Kumar चेम्जोङलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी DWT project supervisor Rambahadur राईले पनि अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टेम्केम गाउँपालिका वार्ड नम्बर 3 का पूर्ण प्रसाद राईज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टेम्केम वार्ड नम्बर 4 का वार्ड अध्यक्ष हर्का राईज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सशस्त्र बल बेस क्याम्पका सही साहब देवेन्द्र के अरे डोरबहादुर श्रेष्ठलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्रिटिस गोर्खा भूतपूर्व गोर्खा आर्मी साथै समाजसेवी हाम्रा दाजु कस्तो ठ्याक्कै गोपाल चन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सबै आम उपभोक्ता चखेवा खानेपानी त्यसै गरी पत्रकार हाम्रा विवेक राईज्यूलाई पनि अतिथि आसन गर्नु हार्दिक अनुरोध गर्दछु। साथै आम उपभोक्ता साथै समितिहरू यथास्थानमा अतिथि आसन ग्रहण गर्नुको हार्दिक अनुरोध गर्दछु। र अब हामी अतिथिको क्रमलाई निरन्तरता दिने नै छौँ। र अब सबैभन्दा पहिले म हाम्रा उपाध्यक्षज्यू र अध्यक्षज्यूले पालिका अध्यक्षज्यूलाई बुद्धुङ कल्चर अनुसारको फेटा लगाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। उपाध्यक्षज्यू त्यसपछि तपाईँबाट चाहिँ उहाँहरूलाई फेटा लगाइदिनु।
उहाँलाई लगाइदिनु न।
उपाध्यक्षज्यू
यो चाहिँ फेटा किराँती संस्कार
पुण्य सघाउनु न।
सहायता गरेको भन्न सकिन्छ।
यसो कुर्सीले पनि नभ्याउने रहेछ नि।
सिद्धार्थ सरलाई त यहाँ सबै हाइट भने त उहाँको हुनुहुन्छ रहेछ।
ताली ताली लगाइदिनु होला। माला पनि लगाइदिनु होला, अघि पनि लगाइदिनु होला।
सघाउनु तपाईँले धन्यवाद। अब यो हाम्रो मुग्दुम कल्चर अनुसारकै फेटा लगाइदिने क्रममै अगाडि बढाउन चाहन्छु। विशेष गरी गाउँपालिका अध्यक्ष साथै चखेवा खानेपानी आयोजनाका उपाध्यक्ष नवराज राईज्यूलाई सम्पूर्ण अतिथिहरूलाई फेटा लगाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई तपाईँले सबै अतिथिहरूलाई चाहिँ लगाइदिनुहोस् पऱ्यो। उहाँलाई चाहिँ हातमा दिनु होला, भोलिदेखि मात्रै पुग्छ, हातमा हातमा अध्यक्ष पनि माला चाहिँ
लाइनमा दिनु न भइहाल्छ। हातमा दिँदा हातमा दिँदा
ताली लगाइदिनु होला।
उहाँ।
मनु मनु भिमदिन माला लगाइदिनु माला।
पारा गर्नुपर्छ नि फेरि।
ताली बर्खम है।
तपाईँले पनि यता लगाइदिने गर्नु।
होइन, फट तानेर नसोधी लेखिदिन्छ
स्वस्तिका
अलिकति प्रेस्टिज भनिदिन्छ, मेरो जे लेखेको छ त्यसलाई नै अलिकति
एकजनाले माला, एकजनाले अबिर, एकजनाले
यहाँ लाइन छैन है क्या?
काटछाँट गरेर।
फेटा पनि लगाइदिनु जानु।
ल, हाम्रो राम सरले सेवा सेवा।
याङ याङ
स्याबास, एकजना मात्रै।
तपाईँहरूले
अलिक
हो।
हाम्रो पत्रकार विवेक यता हुनुहुन्छ। यहाँ विवेक दिनु पत्रकारलाई।
माला लगाइदिनु।
राम सरको चाहिँ
आज बेहुला हुनुभएको दिन।
सायचोकमा भएको होस् भन्ने कामना पनि गर्दै लगाइदिनेछु है। किराँती मुन्दुम कल्चर अनुसार हाम्रो राम सर इन्जिनियर साहेबको चाहिँ
अध्यक्षज्यू, अध्यक्षज्यू,
कसलाई बाँकी? विवेक आउनु पर्यो यता, मैले लगाइदिने पर्यो।
हाम्रो सही साहबलाई,
यहाँ आइपुग्यो।
ओ उपाध्यक्षज्यू,
पर हजुर
सही साहबलाई
पछाडि लाउनु पर्छ होइन,
बाजे यता हेर्नु है।
गाडी अलिकति
लगाइदिनु है।
नराम्रो मान्छेको नाम निकाल्नु है।
सबैजना उपभोक्ताहरूले अतिथिहरूलाई फुलको थुङ्गा प्रदान गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। उपभोक्ताज्यूहरूले
इच्छा हुनेहरूले लगाइदिउँ होइन।
म एउटा बिचमा तपाईँलाई मिलाइदिनु चाहन्छु।
सरस्वती अगाडि नै बढाउन चाहन्छु। अबको कार्यक्रम चाहिँ एनके सरी चखेवा खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका उपाध्यक्षज्यूले स्वागत मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सकलजी। आजका प्रमुख अतिथिज्यू अनि यसै गरी टेन्टेबल नगरपालिका अध्यक्षज्यू, विशेष अतिथि प्रोजेक्ट म्यानेजर काटोली राईज्यू, प्रोजेक्ट डाइरेक्टर, अनि सम्पूर्ण अतिथिहरूलाई एकैमुष्ट मैले नमस्कार गरेँ। म अध्यक्षको तर्फबाट खाने चखेवा खाने सरसफाइ तथा खानेपानी उपभोक्ता समिति हामीले यो योजनालाई जम्मा हामी 114 दिन काम गऱ्यौँ र हामीले अहिले यो खानेपानीलाई स्वच्छ खानेपानी ल्याउनलाई हामी योग्य भएको छौँ र खाइ सबैजनालाई खाइरहेको छौँ। र अब जस्तै हामीले के भनेको भने सबै उपभोक्ताहरूलाई एक महिना डेढ महिना तपाईँहरूलाई त्यत्रो गरिदियो, त्यत्रो फ्रीमा खानुहोस् भन्दा कसैले कसैले धेरैले खानु भएन त, सबैले खानुहोस् स्वच्छ पानी। अब यति भन्दै मेरो दुई शब्द यहाँ अन्त गरेर
धन्यवाद, धन्यवाद उपाध्यक्षज्यूलाई,
पक्का पक्का मात्रै है, दुई शब्द चाहिँ।
धन्यवाद उपाध्यक्षज्यू तपाईँको स्वागत मन्तव्यको लागि।
यो पर दिनु पर्यो।
अबको कार्यक्रम चाहिँ हाम्रो प्रोजेक्ट GWD project manager Devendra Kumar चेम्जोङबाट सार्वजनिक सुनवाई हुने कार्यक्रम छ। त्यो भएको हुनाले मैले देवेन्द्र कुमार चेम्जोङलाई कार्यक्रम अगाडि बढाउनको लागि अनुमति दिएँ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। यस आयोजना हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि गाउँपालिका प्रमुखज्यू, विशेष अतिथि हाम्रो काडुली प्रोजेक्ट डाइरेक्टर साहब, हाम्रा वडा कार्यालयबाट उपस्थित वडा अध्यक्षज्यूहरू, हाम्रो गोपाल चन्द्र राईज्यू, अनि हाम्रो सुरक्षाकर्मी साहबहरू, सम्पूर्ण उपभोक्ता महानुभावहरू र हाम्रा सहकर्मी साथीहरू, हामी आज यहाँ उपस्थित हुनुको मुख्य उद्देश्य भनेको 114 दिनमा निर्माण सम्पन्न भएको चखेवा खानेपानी आयोजनालाई उपभोक्ताहरूको स्वामित्वमा रहने गरी स्थानीय सरकारको निगरानीमा अवस्थित हुने गरी यो योजनालाई उपभोक्तामा हस्तान्तरण गर्ने हाम्रो कार्यक्रम हो। त्यसकारण यो आयोजनामा हामीले निर्माण सम्पन्न गर्दाखेरि हामीले गरेका कामहरूको मूल्याङ्कन र हामीले खर्च गरेको विवरणहरू तपाईँहरूमाझ प्रस्तुत गरेर मात्र आयोजना हस्तान्तरण गर्ने हाम्रो संस्थाको नीति नियम रहेको छ। त्यसकारण आज हामीले तपाईँहरूमाझ आजसम्म भएको खर्चहरूको विवरण सर्वप्रथम हामीले प्रस्तुत गर्नेछौँ। त्यसको लागि उपाध्यक्षज्यू त्यो कागज यता दिनुहोस् न पहिले। त्यसको लागि अरू धेरै कुराहरू त सबैलाई थाहा छँदैछ, यहाँ कसरी कार्यक्रम सम्पन्न भयो, कसको भूमिका के रह्यो भन्ने कुरो त यहाँ सबैलाई थाहा छँदैछ, एकछिनपछि कुरा गरौँला। तर यो सार्वजनिक सुनवाई फारममा के के कुराहरू उल्लेख छन् भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सरसर्ती पढेर सुनाउँछु। तपाईँहरू उपभोक्ता स्वयं सबैले आफ्नै हातले काम गर्नुभएको छ, आफैले के अरे त्यहाँ उपस्थित भएर आयोजनामा सम्पन्न भएको पूर्वाधारहरू हेर्नुभएको छ। त्यसकारण तपाईँहरूलाई जायज लागेको खण्डमा ठिकै छ, तर यो कुरा चाहिँ यस्तो हुनुपर्ने थियो भन्ने लागेको छ भने यो मैले अध्ययन गरिसकेपछि म तपाईँहरूलाई सुनाइसकेपछि तपाईँहरूले केही समय प्रश्न गर्न सक्नुहुनेछ। म यसलाई सरसर्ती पढेर सुनाउँछु।
गोर्खा ओएलफर ट्रस्ट Nepal project cell community at GWT water भनेर माथि सिरानमा छ। सार्वजनिक परीक्षणको फारम, आयोजनाको साधारण विवरण भनेर उल्लेख छ। आयोजनाको नम्बर WEA 18 2023 004-C भनेर लेखेको छ। डब्लु भनेको वाटर हो, इए भनेको इस्ट हो, 18 भनेको एडब्लुसीको नम्बर हो, 2023 भनेको तपाईँहरूको आयोजना चाहिँ 2023मा चाहिँ एडब्लुसीमा एप्लिकेसन भएको भनेर उल्लेख छ। र 004 भनेको चाहिँ 4 नम्बरमा दर्ता भएको र सी भनेको चाहिँ कम्युनिटी बेसको प्रोग्राम हो भनेर एडब्लुसी जिडब्लुटीले चाहिँ कोड गरेको हो। यो कुरा हाम्रो अब साहबहरूलाई त प्रश्नै छ, हामी पनि प्रश्न हुनु जरुरी छ। आयोजनाको नाम चखेवा हो, गाउँपालिका टेम्के मयुङ, वार्ड नम्बर 4, प्रदेश कोशी, जिल्ला भोजपुर। लाभान्वित हुने जनसङ्ख्या 230 जना यो जुन सर्वेक्षणको समयमा, महिला 111 र पुरुष 119, जम्मा घरधुरी सङ्ख्या 40 भनेर उल्लेख छ। र आयोजनाको सम्झौता मिति 2082 साल भदौ 16 गते, आयोजना निर्माण सुरु भएको मिति 82 साल 7 महिना 18 गते, तर निर्माण कार्य सुरु गर्नुपर्ने मिति सम्झौता अनुसार चाहिँ हाम्रो 7 महिना 23 गते थियो, तर एक दुई दिन अगाडिबाट सुरु गरेका थियौँ। र सम्पन्न हुनुपर्ने अनुमानित मिति 11 महिना 14 गते थियो। यो निर्माण कार्य चाहिँ 11 महिना 14मै सम्पन्न भएको छ, किनभने हामीले यसलाई मिलाएर होइन, हाम्रो सरहरूले मिलाएर काम गर्नुभएको छ। सार्वजनिक परीक्षणको मिति 2082 साल 12 महिना 14 गते आजको दिन, ठाउँ सूचना केन्द्र मुन्दुम ट्रायल वर्कको कार्यालय। अब यो उपस्थिति चाहिँ अब समिति सबै र हामी अतिथि सबैको नाम यहाँ उल्लेख गरेको छौँ हामीले। अब यसमा के के संरचनाहरू बने त भन्ने कुरा, मुहान भनेर हामीले इन्टेक लेखेका छौँ त्यहाँ मुहानहरूको संरचनामा। मुहान 3वटा, कलेक्सन च्याम्बर भनेर मुहानभन्दा मुनि भिरको टुप्पामा बनाएका छौँ एउटा, रफिङ फिल्टर भनेर सब्जु मोडको छेउमा एउटा बनेको छ, डिस्ट्रिब्युसन च्याम्बर भनेर 5वटा बनेको छ। यहाँ सजिलो भाषामा चिन्ने हाम्रो साथीहरूले राख्नुभएको डाइरेक्ट कनेक्सन डिस्ट्रिब्युसन च्याम्बरलाई है। अनि रिजर्भ ट्याङ्की 9वटा छ, इन्टरप्सन च्याम्बर भनेर पहिले डिपिटी भनिन्थ्यो, अहिले आइसी भनिन्छ, इन्टरप्सन च्याम्बर भनेर त्यो एउटा छ, त्यो मुन्डुम ट्रायल वकको बाटोमै पर्छ टेम्के जाने बेलामा। मिटर सहितको निजी धारा जम्मा 43वटा, जसमा चाहिँ घरायसी धारा 40 र सार्वजनिक धारा चाहिँ 3वटा, सार्वजनिक धारा चाहिँ ठुल्ठुलो बनेका छन् होइन, बेस क्याम्पमा एउटा, यहाँ एउटा र एपिएफमा एउटा। जम्मा पाइपलाइन 16,665.3 मिटर रहेको छ र वासआउटको सङ्ख्या 7वटा छ र एयर भल्भको सङ्ख्या 7वटा छ। यो सबै संरचनाहरू चाहिँ 100% बनेको छ भनेर हामीले यो फारममा उल्लेख गरेका छौँ। यति संरचना निर्माण गर्नको लागि हामीले इस्टिमेट गरेको रकमहरू जिडब्लुटीको तर्फबाट 75,18,973 रुपियाँ 83 पैसा र जम्मा समुदायको लगानी चाहिँ 19,13,834 रुपियाँ 16 पैसा हुन्छ भनेर हामीले इस्टिमेट गरेका थियौँ। टोटल चाहिँ इस्टिमेटमा 94,32,807 रुपियाँ 99 पैसा आएको थियो इस्टिमेट रकम। र हाल आएर खर्च भएको रकम जिडब्लुटीको तर्फबाट 73,01,168 रुपियाँ 76 पैसा र उपभोक्ताको तर्फबाट 18,64,000 गरेर जम्मा 91,64,168 रुपियाँ 76 पैसामा चाहिँ यो आयोजना सम्पन्न भएको छ। यो उपभोक्ताको लगानी हामीले श्रम सङ्ख्याबाट निकालेका छौँ। यो श्रम सङ्ख्या हाम्रो राम सरले यहाँबाट मलाई उपलब्ध गराए अनुसार हामीले यो निकालेका छौँ। यसमा मैले राखिदिएको छु। यहाँनिर जम्मा 1591 जना पुरुष र 736 जना महिला र 20 घाना बास गरेर जम्मा 18,64,000 रुपियाँ चाहिँ हामीले तपाईँहरूको श्रमको मूल्याङ्कन गरिदिएका छौँ है। अब यति खर्च हुँदाखेरि हैन के कुरा चाहिँ के के कुरा चाहिँ मुख्य मुख्य सामग्रीहरू खर्च भए त भन्ने विषयमा हामीले 478 बोरा सिमेन्ट लिएर आएका थियौँ सुरुमा। कामको विवरण थपिँदै जाँदा, कामको प्रकृतिलाई हेर्दै जाँदाखेरि थप्नुपर्ने भएर राम सरको रिपोर्ट अनुसार हामीले 45 बोरा सिमेन्ट थपेर 523 बोरा सिमेन्ट चाहिँ खर्च भएको छ हैन। मैले अघि तपाईँहरूको सामु पढ्दाखेरि 16,665.3 मिटर मात्रै पाइपको लम्बाइ भनेको थिएँ, तर 18,459 मिटर पाइप चाहिँ आएको थियो। किन भन्दाखेरि केही पाइपलाइनहरू दोहोरो पसेका छन्, तर पाइपलाइन खन्ने चाहिँ 16,000 मिटर मात्रै हो है, तर पाइपलाइन चाहिँ 18,000 पाइप चाहिँ पसेको हुन्छ यहाँ है। त्यसकारण 18,459 मिटर पाइप लिएका थियौँ, त्यो पूर्ण रूपमा खर्च भएको छ। र हामीले यसमा सिमेन्ट ऱ्यापिङ गर्ने पैसा पनि हामीले पठाएका थियौँ होइन, 4,780 रुपियाँ मात्रै इस्टिमेट गरेका थियौँ, तर पछि थपिएको अनुसार सिमेन्ट 523 बोरा हुँदाखेरि 5,230 रुपियाँ, एक बोरा सिमेन्टलाई बोरामा हालेर राख्नेलाई हामीले 10 रुपियाँ दिएका थियौँ। अब मिस्त्री ज्याला, यहाँनिर मिस्त्री ज्याला हामीले 457जना मिस्त्रीले आयोजना सम्पन्न हुन्छ भनेर इस्टिमेट गरेका थियौँ र 115जना चाहिँ के अरे हाम्रो अर्धदक्ष कामदार अर्थात् राम सरको सहयोगी भनेर हामीले इस्टिमेट गरेका थियौँ। त्यसको मूल्य चाहिँ 9,24,712 रुपियाँ 12 पैसा इस्टिमेट गरेका थियौँ र पछिबाट काम सम्पन्न हुने बेलामा 460जना मिस्त्री र के अरे 115जना नै के अरे अर्धदक्ष कामदार खर्च भएको छ, जसबाट चाहिँ 9,30,454 रुपियाँ 55 पैसा चाहिँ ट्याक्ससहित खर्च भएको छ, जसमा एकजना के अरे दक्ष कामदारलाई हामीले 1,680 रुपियाँ ट्याक्स बिना दिएका थियौँ र त्यसमा चाहिँ हामीले 1% ट्याक्स चाहिँ संस्थाले तिरिदिएको हुन्छ र त्यो ट्याक्ससहितको उहाँको के अरे पाउँदर भनेर ट्याक्ससहितको 1,696 रुपियाँ 97 पैसा हुन्छ र खुद पाउँदर चाहिँ 1,680 रुपियाँ चाहिँ उहाँले पाउनुहुन्थ्यो। र अर्धदक्ष कामदार भनेर हामीले सेमी स्किल जो चाहिँ हाम्रो राम सरको के अरे सहयोगी हुनुहुन्थ्यो, उहाँलाई हामीले 1,290 रुपियाँ उहाँले क्यास पाउनुहुन्थ्यो तर ट्याक्ससहित चाहिँ 1,303 रुपियाँ 3 पैसा चाहिँ उहाँले पाउनुहुन्थ्यो, उहाँको उसमा चाहिँ जान्थ्यो। र अब भिएमडब्लु भनेर हामीले ग्रामीण मर्मत सम्भार कार्यकर्ता भनेर हामीले उल्लेख गरेका थियौँ। 437जना भिएमडब्लुले यो आयोजना सम्पन्न हुन्छ भनेर हामीले इस्टिमेट गरेका थियौँ, तर 460जना खर्च भएको छ। 437जनाको 4,85,555 रुपियाँ 56 पैसा हुन्थ्यो ट्याक्ससहित भने 460जनाको चाहिँ 5,11,111 रुपियाँ 11 पैसा चाहिँ खर्च भएको छ। भिएमडब्लु साथीले जम्मा ट्याक्स बिना चाहिँ 1,100 रुपियाँ सुक्खा पाउने गर्नुभएको थियो र ट्याक्ससहित 1% ट्याक्स चाहिँ सरकारलाई बुझाउँदा हामीले 111 रुपियाँ 1,111 रुपियाँ 11 पैसा चाहिँ हामीले उहाँको नाममा चाहिँ पेमेन्ट गरेको हुन्छ। र निवेदक भत्ता अर्थात् रोड एलाउन्स भनेर हामीले छुट्याएका थियौँ। निवेदकज्यूले केही गर्नुपर्छ अर्थात् यहाँ के अरे जसले काम गर्नुहुन्छ निवेदकको उहाँले गर्नुहुन्छ भनेर 15 दिनको हामीले 900 रुपियाँको दरले उपलब्ध गराउने भनेर हामीले छुट्याएका थियौँ। 1300 जुन चाहिँ उहाँले पनि 1% ट्याक्स चाहिँ बुझाउनुपर्छ सरकारलाई, जसमा चाहिँ 909 रुपियाँ 9 पैसा चाहिँ हुन्थ्यो र उहाँलाई हामीले 13,636 रुपियाँ 36 पैसा बराबरको पेमेन्ट गर्दा उहाँले खुद पाउने चाहिँ 13,500 चाहिँ पाउनुभएको थियो। सेफ गार्डिङ सुपरभाइजर भनेर पनि हामीले आयोजनालाई सुरक्षित अवतरण गर्नको लागि सेफ गार्डिङ सुपरभाइजर चाहिन्छ भनेर राखेका थियौँ। उहाँलाई 110 दिनको चाहिँ हामीले 250को दरले दिने भनेर फोन खर्च बापत भनेर हामीले छुट्याएका थियौँ र उहाँले 27,651 रुपियाँ 52 पैसा पाउने भनेर हामीले छुट्याएका थियौँ ट्याक्ससहित, र उहाँले खुद चाहिँ 27,500 रकम चाहिँ पाउनुभयो भनेर हामीले यहाँ उल्लेख गरेका छौँ। र अर्धदक्ष अर्थात् पाइपलाइन खन्ने पुर्नेमा हामीले केही रकम दिने, केही अंश बिहोर्ने भनेर हामीले छुट्याएका थियौँ, जसमा चाहिँ सुरुमा इस्टिमेट गर्दाखेरि हामीले 1,639जना स्थानीय कामदारलाई चाहिँ हामीले स्थानीय स्तरमा तोकिएको अनुसार 800 तोक्नु भएको थियो, 800 पैसा दिने भनेर सुरुमा 11,47,423 रुपियाँ चाहिँ 1% ट्याक्स चाहिँ छुट्याएका थियौँ। र अन्तिममा हामीले उहाँहरूलाई 11,77,600 रुपियाँ चाहिँ ट्याक्स बिना हामीले यहाँ भुक्तानी गरेका छौँ भनेर यहाँ उल्लेख गरेका छौँ। अब स्थानीय निर्माण सामग्रीहरू ढुङ्गा, गिटी, बालुवा, काठको पनि हामीले पैसा दिएका छौँ तपाईँहरूलाई। बालुवा 170 रुपियाँ टिन होइन, तपाईँहरूले पाउनुभएको 170 रुपियाँ टिन, जसमा चाहिँ हामीले ट्याक्ससहित 172 रुपियाँ 59 पैसा हामीले उल्लेख गरेका छौँ। 3100 टिन बालुवा खर्च हुन्छ भनेर हामीले इस्टिमेट गरेका थियौँ, तर 3184 टिन खर्च भएको छ यहाँ, जसमा 5,49,437 रुपियाँ चाहिँ के अरे टिडिएस दिन, ट्याक्स दिन यसमा चाहिँ 1.5% सरकारलाई हामीले ट्याक्स तिर्दिएको हुन्छ र जम्मा ट्याक्स दिन चाहिँ तपाईँहरूले 54 लाख ए 5,41,195 रुपियाँ चाहिँ बुझ्नु भएको छ भनेर यहाँ उल्लेख छ। अब ढुङ्गा 35 रुपियाँ स्क्वायर फिट तोकिएको थियो। 6011 स्क्वायर फिट चाहिँ खर्च हुन्छ भनेर हामीले इस्टिमेट गरेका थियौँ र 6291 स्क्वायर फिट खर्च भएर यहाँ पैसा चाहिँ 2,20,158 रुपियाँ हामीले पैसा भुक्तानी गरेको देखिन्छ। गिटी हामीले 120 रुपियाँको दरले तोकेका रहेछौँ दर। ट्याक्स सहित चाहिँ 121 रुपियाँ 83 पैसा छ। जम्मा हामीले 2947 टिन गिटीले काम सकिन्छ होला भनेर इस्टिमेट गरेका थियौँ। यसमा चाहिँ 3007 टिन गिटी खर्च भएर 3,60,780 रुपियाँ चाहिँ हामीले तपाईँहरूको गिटी जसले प्रदान गर्नुभयो उहाँहरूलाई भुक्तानी गरेका छौँ। नरम काठ 1500 रुपियाँ घन फिट तपाईँले तोक्नु भएको थियो। 68 घन फिट हामीले इस्टिमेट गरेर 68 घन फिटै चलाएका छौँ। यसमा हामीले 1500को दरले 1,02,000 भुक्तानी गरेको देखिन्छ। कडा काठ होर्डिङ बोर्ड बनाउनको लागि हामीले 8 घन फिट इस्टिमेट गरेका थियौँ। यसमा 3000 रुपियाँ घन फिट तपाईँहरूले तोक्नु भएको थियो। 8 घन फिट नै हामीले खरिद गरेर 24,000 रुपियाँ पनि भुक्तानी गरेका छौँ। र बाँस उपभोक्ताहरूको श्रममा के अरे जोड्न मिल्छ भनेर हामीले 22 घना बाँसको इस्टिमेट गरेका थियौँ। यसलाई 100 रुपियाँको दरले तपाईँले तोक्नु भएको थियो र बाँस बराबरको काठ गरालो बाँसहरू प्रयोग 20वटा जति भएको छ भनेर हाम्रो राम सरले दिनुभएको हुनाले यसमा तपाईँहरूको श्रममा चाहिँ 2000 रुपियाँ हामीले जोडिदिएका छौँ। र यसको कुल जम्मा खर्च चाहिँ उपभोक्ता र जिडब्लुटीको चाहिँ 91,64,168 रुपियाँ 76 पैसा चाहिँ खर्च भएको छ भनेर हामीले यो सार्वजनिक फारममा उल्लेख गरेका छौँ। र हजुरहरू सबैले सुन्नुभयो, काठ, गिटी, बालुवा, श्रममा हामीले पैसा दिएको सबै कुराहरू सुनाएँ मैले। र यो पैसाहरूमा होइन कसैले हामीले त पाएनौँ भन्ने छ भने हामीले संस्थाको तर्फबाट हामीले हुनेसम्मको र हामीले गरेको र हुने जवाफहरू हामी दिनेछौँ र समितिले दिनुपर्ने छ भने समितिले पनि त्यो भन्नुहुनेछ भन्ने तपाईँहरूमा मैले राखेँ। र यो सार्वजनिक फारम मैले पढिसकेँ। तपाईँहरूमा केही जिज्ञासा छ भने केही समय छलफल गरौँ।
फ्लोरमा आयो, केही छ जिज्ञासा?
कसैको केही छ भने भन्नुहोला।
सटिकमा राख्यो भने 18,64,000 श्रमबाट यहाँको उपभोक्ताहरूले श्रमदान गरेको छन्। र सम्झौतामा सुनेको चाहिँ हामीले त्यो टोटल श्रमदानको 50% चाहिँ नगदी रूपबाट भुक्तानी हुने अथवा सहयोग आउने छ भन्ने सुनेका थियौँ।
ए
यहाँ अधिकांश उपभोक्ताहरू हुनुहुन्छ। 18,64,000को 50% भन्दाखेरि लगभग तपाईँको चाहिँ 9,30-35,000को छेउछाउ 32,000 चाहिँ आर्थिक सहयोग वेलफेयरदेखि आएको छ भने त्यो मैले सुनिरहेको छु।
आउनु पर्यो।
त्यो हिसाब किताब एक्चुअल छैन कि सबै उपभोक्ताहरूले पाइरहेको छैन कि अथवा नबुझिरहेको हो कि भन्ने गुनासो अतिक रूपमा मैले सुनिरहेको छु। यो विषयमा चाहिँ अलिकति प्रश्न दिनुहुन्छ कि भन्ने मैले आएँ।
ए ल, हाम्रो तर्फबाट भन्ने कुरा म भन्छु है। यो तपाईँहरूको श्रमदानको पाटोमा 18 लाख देखाइएको छ है, 18,64,000 है। यो भनेको 20.34% चाहिँ उपभोक्ताको लगानीमा देखिन्छ। तर खास गर्नुपर्ने उपभोक्ताको लगानी चाहिँ 37 पोइन्ट कति आएको थियो है। अनि 37 पोइन्ट कति आउँदाखेरि यसलाई पछिबाट हामीले 20% भन्दा माथि लानु हुँदैन उपभोक्ताको लगानी भन्ने हिसाबले घटाउँदै घटाउँदै ल्याएर तपाईँहरूको 18 लाख 64मा झार्दाखेरि तपाईँहरूको 20.64 34% आयो र हामीले यता पाइपलाइनमा चाहिँ पैसा बढाएर पछि दिएको हो कि। सुरुमा हामीले एस्टिमेट
मेरो विचारमा उहाँले भन्नु खोजेको कुरा चाहिँ त्यो क्यास आउँछ भने जस्तो मैले बुझेँ क्या, त्यो चाहिँ आयो कि आएन भन्ने कुराहरू सोधेको हो।
18%बाट चाहिँ क्यास पाए पाए त्यो 50%
त्यो हो क्या भन्नु खोजेको, खास कुरो सोधेको चाहिँ त्यो हो।
ए
18 लाखबाट चाहिँ 50% कुरा
जस्तै तपाईँको कुरालाई यो 18 लाखलाई 50% भन्ने बुझ्नुभयो होइन, तर जम्मा 37 लाख आउँथ्यो उपभोक्ताहरूले श्रम लगानी गर्नुपर्ने होइन। त्यसलाई चाहिँ हामीले 50% भन्दा बिलो झार्नको लागि के अरे बिलो पनि झार्नुपर्ने, अनि गभर्मेन्टको नियमअनुसार 20%को हाराहारीमा राख्नुपर्ने भएको हुनाले 20%को हाराहारीमा राख्दाखेरि तपाईँहरूको 18,64,000 19 लाख आएको थियो। 19 लाख कति आएको थियो सुरुमा होइन, 19 लाख के अरे 13,834 रुपियाँ सर पैसा आएको थियो होइन। अहिले यो चाहिँ घट्दै घट्दै आउँदाखेरि 91 लाखको प्रोजेक्ट बन्दाखेरि चाहिँ तपाईँहरूको 20% बिलो हुँदाखेरि 20%को एराउन्डमा राख्दा 18,64,000 आयो होइन। अनि 18,64,000 भन्दा माथिको पैसा चाहिँ के अरे संस्थाले बेहोरेर तपाईँहरूको श्रम यता उपभोक्ताको पाइपलाइनमा 11 लाख कति दिएछ होइन, बाँकी चाहिँ फेरि संस्थाले नै बेहोरेर पठाएको छ कि। पाइपलाइनमा पनि फेरि सबै पाइपलाइनको पैसा पाउने होइन है। कुनको पाउने भन्दाखेरि माथि मुहानदेखि डिसी, जुन डिसी फर्स्टमा आउँछ नि, डिसीसम्मको पाइपलाइनको चाहिँ 50% पैसा दिने भन्ने कुरा थियो,
बुझ्नुभयो तपाईँले?
बुझ्नुभयो?
कुरो प्रश्न भयो
खास यस्तो हो कुरा चाहिँ, मैले हाम्रो प्रोजेक्ट म्यानेजरको कुरा अनुसारको बुझाइ चाहिँ त्यो पैसा तपाईँहरूलाई क्यास बाँड्ने होइन क्या, तपाईँहरूले गरेको मेन के भन्छ गरेको श्रमदानको हिसाब हो, त्यो चाहिँ हिसाब हो। अनि त्यो तपाईँहरूले धेरै गर्नु नपरोस् भनेर उहाँहरूले त्यो अहिले उयोले भनेको 20%भन्दा माथिकोलाई चाहिँ फेरि संस्थाले नै पैसा थपिदिएर त्यो पाइपलाइन माथि किन्नुमा त पैसा लगानी भयो।
हो हो,
त्यो कुनै पनि पैसा तपाईँहरूले क्यास पाउने होइन क्या, त्यो हिसाबमा तपाईँहरूले श्रमदान गरेको हिसाबको किताब हो यो चाहिँ है, पैसा
18,000
साहबकै कुरा, हाम्रो राजन साहबकै कुरामा थपौँ होइन।
बाँड्ने पैसा आएको होइन त्यो।
यसमा पाइपलाइन खन्नको लागि 1472 जनाको हामीले 11,77,600 रुपियाँ क्यास पैसा पनि दिएको होइन, राम्रै हो, क्यास पैसा पनि दिएको हो।
हो हो,
11 लाख कति भन्नु
यो चाहिँ 18,64,000मा जोडिँदैन है, फेरि
त्यही कुरा मैले भनेको। जस्तो यहाँ अलिकति मैले राखेँ, अलिकति यो क्लियर गरौँ न।
यो क्लियर गरौँ।
जस्तो यो चाहिँ परिस्थिति कस्तो भने यहाँनिर चाहिँ तपाईँको वैकल्पिक धाराहरूको रूपमा पछि सेट हुने गरी पनि राखिएको छ, कति 22वटा धारा हो क्या। अब उहाँहरूले चाहिँ के परिस्थिति बनिरहेछ भन्दाखेरि छलफल हुँदाखेरि तपाईँको यो चाहिँ अहिले चाहिँ होइन लगभग यो श्रमको मूल्य हिसाब गर्ने हो भने 1 लाखभन्दा माथि पुग्छ कि उहाँहरूले पानी खानको लागि।
22, 20, 21, 22
तर यहाँनिर चाहिँ संस्थागत रूपबाट सहयोग पनि आएको छ होइन। त्यो सहयोग भन्दाखेरि अर्थात् श्रम तपाईँहरूले कम गर्नुहोस्, त्यो श्रमको चाहिँ हामी मूल्य दिन्छौँ भन्ने गरिकन सम्झौता त्यो अर्थले बुझेर आएको छ। त्यो 11 लाख कति भन्नुभयो अहिले होइन, त्यो पैसा चाहिँ तपाईँको चाहिँ क्यास काम गर्नेहरूलाई वितरण गरिएको छ भन्ने मैले सुनेको छु।
11,70,000।
सुरु सुरुमा तपाईँको त्यो क्यास पाउँदै कति 2000 2500 कति कति महिनै पछि हप्ता पछि कति कति पाउँदै हुनुहुन्थ्यो। अब त्यो हिसाबहरू जोडिरहँदा सबै हुँदाखेरि चाहिँ परिस्थिति कस्तो देखिन्छ भने सबै श्रम जोडेर ठ्याक्कै त्यो मान्छेलाई दिने हिसाब निकाल्यो भने चाहिँ होइन 1 लाखको छेउछाउ पुग्छ। तर श्रम बाहेक जुन चाहिँ योजनासँग छुटेको जस्तो 18,64,000लाई तपाईँको चाहिँ 40जनालाई भाग लाग्यो भने त 46-47 हजार पर्छ नि त एक धारा पाउनको लागि। र त्यसभित्र चाहिँ त्यसैभित्र तपाईँहरूले 11 लाख चाहिँ सहयोग गर्नुभएको हो कि त्योभन्दा प्लस हो भन्न खोजेँ मैले।
ए हो, त्योभन्दा प्लस चाहिँ हो है।
ए
11 लाख चाहिँ तपाईँहरूको खुद श्रम नै हो है। 11,64,000 ए 18,64,000 खुद श्रम नै भयो र 11,77,000 चाहिँ 600 चाहिँ हाम्रो क्यास पैसा आएको, फाल्टै आएको,
क्यास पनि प्लस दिनुभयो।
यो प्लस भएर आएको हो।
प्लस आएको है।
18मा 11 लाख फेरि जोडिनु।
11 लाख थप भएर आएको।
यसो सोधौँ न है नातिनी, अब यो सोधिहाल्नु है। अब देशमा छ भने अब होला, अब हामीले त्यसो फेलो राख्ने भएको होला, मलाई थाहा छैन, मेरो पार्टी सरकार होइन। भोलि मैले जोड्दा कति पैसा जोड्नुपर्छ होला त? कि उहाँ उपभोक्ता समीक्षामै हामी पहल गर्नुपर्ने हो कि अहिलेको लगानी अनुसार जस्तो मेरो विचारमा मेरो दुईतिर मैले माग गरेको थिएँ, फेर राख्नु भएको होला। मैले कति पैसा जोड्दा चाहिँ पाइन्छ होला त?
यसको छोटो एन्सर,
भोलि अरू म जस्तो अरू छ।
अब यहाँ यति सबैले सुन्नुहोस् होइन।
हजुर
आज आयोजना उपभोक्ता समितिलाई हस्तान्तरण गरिँदैछ होइन।
हजुर, त्यही त।
हस्तान्तरण गरिसकेपछि स्थानीय सरकारको प्राविधिक निगरानी रहन्छ र हाम्रो पनि प्राविधिक निगरानी त रहन्छ। तपाईँहरूले हामीलाई सोध्नुहुन्छ, यहाँ यस्तो भयो त्यस्तो भयो भन्नुहुन्छ, हामी त्यो हेर्छौँ, बुझ्छौँ, सुन्छौँ, तपाईँलाई फोनबाट सल्लाह पनि दिन्छौँ होइन। अब स्थानीय सरकारले पनि हेर्नुहुन्छ, के भयो भने त हेर्नुहुन्छ होइन। र खुद निर्णय गर्ने जिम्मेवारी चाहिँ कसको हुन्छ त भन्दाखेरि तपाईँहरूको उपभोक्ता समितिको हुन्छ र उपभोक्ताहरूको हुन्छ। अब हाम्रो जिम्मामा आयो खानेपानी आयोजना होइन। अब नयाँ उपभोक्तालाई यो क्राइटेरियाबाट पानी उपलब्ध गरौँ भन्ने निर्णय गर्ने चाहिँ तपाईँहरूको जिम्मा हुन्छ है। हामीले त्यसमा चाहिँ के भन्नै मिल्दैन है।
यस्तो हजुर, होइन, एउटा यस्तो यो पछि आउने कुरो हजुरलाई त प्रश्न भएन, सबैलाई उपभोक्ता समिति, तपाईँ हामी उपभोक्ता के अरे उपभोक्ता कार्य समिति, उपभोक्ता हामी सबै कुरो छ होला है। यो बुझौँ टेलको भोलि गएर सबै कुरो व्यवस्था गर्दा हाम्रो यो के छ भने बजार हुन सक्ने अवस्था हाम्रै लागि भलाइको कुरो होइन, भलाइ कुरो म पनि कुरो राख्छु। तर तापनि कस्तो छ भने भोलि त घरको लागि पानी लिनु पऱ्यो। तपाईँहरूले अब 200 दिन खन्नु भएको होला, 90 दिन खन्नु भएको होला, 90को 1000 दिन गर्नुहुन्छ होला, 90 दिन भयो होला, जोडीले 45 दिन पर्ने हो कि अब के कसो हो? त्यो के छ भने म समितिको कुरो भोलि राख्नु कुरो आइ नै हाल्छ, यसो कुरो आइहाल्छ। तर मैले व्यस्त भनेको के छ भने तपाईँहरू अगाडि भनिरहेको छु, भोलि गएर कुरो चाहिँ अब खास कुरो होस् अरू के छ भने उहाँले भन्नुभयो वा यता दिनुभयो। र यो विषयमा चाहिँ कसरी चाहिँ अब भन्ने कुरो चाहिँ एउटा कुरो
यस्तो कान्छा के अरे गोपालको स्पष्ट कुरो चाहिँ के हो भने, जस्तै अहिले देवेन्द्रले चाहिँ उहाँको संस्थाको तर्फबाट कुरा आयो होइन, यो यसरी भएको छ, तपाईँहरूको प्रोजेक्ट यसरी हुँदैछ र यो भयो भनेर हाम्रो प्रोजेक्ट म्यानेजरले बुझाउनु भयो। अब तपाईँहरूलाई यो के अरे यो प्रोजेक्ट चाहिँ ह्यान्डओभर गरेपछि, हस्तान्तरण गएपछि अब यसलाई सञ्चालन गर्ने जिम्मेवारी चाहिँ तपाईँहरूको हो। त्यसले गर्दा भोलि गएर यसलाई कसलाई धारा दिनुपर्ने, कतिमा दिनुपर्ने कि नदिनुपर्ने कि यसको क्षमताले पुग्छ कि पुग्दैन कि भनेर यो सबै कुरालाई हिसाब किताब विचार गरेर स्थानीय सरकारसँग सरोकार गरेर दिने नदिने जिम्मेवारी गर्ने चाहिँ तपाईँहरूको उपभोक्ता समिति गठन भएपछि र त्यसको डिसिजनमा भर पर्छ क्या। यो अहिले गरेर हुने कुरा हुँदैन यो, अनि अहिले गर्ने कुरा पनि होइन। होइन,
एउटा कुरा के छ भने मलाई बोल्दैछ एउटा कुरो कस्तो छ भने हामी कति घरमा चाहिँ यो अन्त कति घर पुग्न सक्छ त?
कुरा त लामो हुन्छ क्या। अहिले डिसिजन गर्नु मिल्दैन।
उहाँहरूको के छ भने प्रोजेक्ट सुरु भएन, अन्त भयो रफली त हामीले कति
अहिले त कति प्यारिस गरेन,
43वटा धारामा 40 घर।
त्यति त हो, भएकै त्यति नै हो त्यो होइन, त्यति नै हो।
400 किन बढ्ने खाने कुरो
डिस्ट्रिक्ट के अरे एस्टिमेट गरेको पनि त्यति नै हो, बनाएको पनि त्यति नै हो।
होइन, 400 भोलि 400 किन बढी गर्ने
त्यो पछि लामो नगरेको
यस्तो छ, 20वटा अझै पनि 20वटा घरलाई पुग्ने चाहिँ हाम्रो फ्युचर कनेक्सन छ।
फ्युचर कनेक्सन छ।
20वटा अझै अब बन्ने 20वटा घरको लागि चाहिँ यही संरचनाले पुग्छ। यही जुन अहिले संरचनाहरू ट्याङ्कीहरू बनेको छ नि, अबको यो 43वटा धारा भइहाल्यो, अहिले जुन धारा बनिसक्यो, पानी खान थालिसके, र अबको पछाडिको लागि चाहिँ 20वटा घरको लागि चाहिँ 20वटा धारा चाहिँ एक्स्ट्रा छ फ्युचर कनेक्सनको लागि। त्योभन्दा बढी भयो भने चाहिँ फेरि अब हामीले स्थानीय सरकारसँग पहल गरेर चाहिँ के गरेर चाहिँ ट्याङ्कीको ऊहरू चाहिँ बढाउनु पर्ने आवश्यक हुन्छ। र अहिलेको लागि चाहिँ यही संरचनाले चाहिँ अब यो 43वटा भयो, 43भन्दा अझै 20वटा धाराहरू चाहिँ थप्न सक्ने क्षमता छ।
अहिले कार्यक्रम बढाउँ, पछि भनेको यो उपभोक्ता।
त्यो पछि गर्ने कुरा हो त्यो।
धन्यवाद। अब म अरू केही कुराहरू पनि तपाईँहरूलाई यहाँ देखाउँछु अथवा सुनाउँछु। हामीले यो ठाउँमा सर्वे गरिसकेपछि आयोजना सम्पन्न गर्दाखेरि नक्साहरूमा के चेन्जहरू भएको छ, केही परिवर्तन भएको छ। ती परिवर्तन भएको नक्सालाई हामीले यहाँ तिनजनाले हामीले भेरिफाई गरेर राखेका छौँ। यहाँनिर छ, यो तपाईँहरूको साथमा रहन्छ एउटा नक्सा। अनि सामाजिक नक्सा हामीले होर्डिङ बोर्ड माथितिर राखेका छौँ, यसको पनि यहाँ नकल यहाँ छ, यो पनि तपाईँहरूलाई यहाँ राखिदिएका छौँ। यो त्यहाँ माथि शिवधनको घर अगाडि राखिएको छ। अब त्यसपछि अर्को कुरा, तपाईँहरूको पानीको पनि हामीले के अरे फिजिकली परीक्षण गरेका थियौँ त्यो बोतलहरूमा, त्यसको रिपोर्ट पनि हामीले यहाँ राखिदिएका छौँ। यो अहिलेसम्मको लागि चाहिँ राम्रो देखिएको छ। यसमा एउटा पन्ना छ, यसमा तपाईँहरूको संरचना र अहिले भर्खर निर्माण भएको हुनाले सबै संरचनाहरू राम्रो छ। मैले सोचेको भन्दा राम्रो बनेको छ, त्यसकारण सबै कुरा ठिक छ भनेर हामीले यहाँ यो चेकलिस्ट पनि राखिदिएका छौँ। यहाँबाट राम सरले केही सामानहरू अफिसमा फिर्ता लानुभएको थियो। अफिसमा फिर्ता लाँदाखेरि उहाँले जम्मा 4758 रुपियाँ 43 पैसा बराबरको सामान चाहिँ अफिसमा फिर्ता गर्नुभएको छ, त्यो पनि यहाँ लिस्ट छ। तपाईँले राम सरलाई बाटोमा चिया खानु भनेर 5700 रुपियाँ दिनुभएको रहेछ।
त्यस्तो पनि भयो।
हजुर, दिनुभयो, तर उहाँले चिया नखाई अफिसमै बुझाउनु भयो।
अरे
यहाँनिर छ। यो चाहिँ के भन्दाखेरि तपाईँहरूले गैँती बेल्चा ठुलो झ्याम्पल सानो छिनो के के किन्नु भएछ 5700 रुपियाँ बराबरको, त्यो चाहिँ अफिसले बुझाइदिएँ भनेर यहाँनिर हाम्रो इन्जिनियर डिभिजन म्यानेजरले साइन गरेर पठाइदिनु भएको छ, अफिसमा बुझाउनु भएको छ 5700। यो उहाँले चिया खान आउनु भएन छ, भ्याउनु भएन छ होइन। तपाईँहरूले के अरे श्रम लगानी कहाँबाट निकाल्यो होला यो देवेन्द्रले भन्नुहुन्छ भने राम सरले दिनुभएको हिसाब अनुसार मैले यहाँबाट निकालेर यहाँ राखिदिएको छौँ। राम सर र मैले यहाँ साइन गरेका छौँ। र हाम्रो फाइनल पेज यो हो, यो पनि यहाँ राखिदिएका छौँ। र अन्तिममा हामीलाई तपाईँहरूले दिने एउटा पत्र पनि हामीले आफै बनाएर ल्याएका छौँ, तपाईँहरू खर्च नहोस् भनेर लास्टमा हस्तान्तरण बुझिलियौँ भन्ने पत्र पनि यहाँ राखिदिएका छौँ। र अब प्रश्न हुनुपर्ने कुरा आयोजना हस्तान्तरणको यो दुई पन्नाको पेपर छ, यो चाहिँ पढेर सुनाउनको लागि हाम्रो प्रोजेक्ट सुपरभाइजर रामबहादुर दाईलाई नै म अनुरोध गर्न चाहन्छु। उहाँ आफैले दिनुभएको सामान अब आफैले
प्रोजेक्ट म्यानेजर साहबलाई म चाहिँ अलिक सम्बोधन नगरी अलिक सरासरी
अलिक साह्रो पढ्नु पर्यो राम।
क्षमा प्रार्थी हजुर, सरासरी भन्ने मतलब हजुर यो निर्माण भएको आयोजनाको विवरणहरू भन्दैछु म हजुर। प्रापक खानेपानी उपभोक्ता तथा सरसफाइ समिति खाउसस भनेर भनिन्छ। योजना नम्बर WEA 18-2023-004C। आयोजनाको नाम चखेवा, गाउँ चखेवा, जिल्ला भोजपुर, प्रदेश कोशी, ट्याङ्के मयौँ 4, एरिया वेलफेयर सेन्टर भोजपुर। विषय खानेपानी आयोजनाको विवरण। आयोजना सुरु भएको मिति 2082 7/18, जसअनुसार हाम्रो 4/11 भनेपछि हाम्रो डिसेम्बर जनवरी नोभेम्बर 25। आयोजना सम्पन्न भएको मिति 2082 11/14, 26 फेब्रुअरी 26मा है सर। अनि मूलको नाम क्षमता लिस्ने भिर, उत्तरे भिर र साब्जु ठिकै छ, सबै आएन छ। घर धुरी सङ्ख्या जम्मा 40। हालको लाभान्वित हुने जनसङ्ख्या जम्मा 230 जना। 20 वर्षपछिको लाभान्वित हुने जनसङ्ख्या जम्मा 281। लागत इस्टिमेट GWT को तर्फबाट जम्मा रु 75,18,973 रुपियाँ 83 पैसा, जम्मा 79.71%। अनि खानेपानी तथा सरसफाइको तर्फबाट चाहिँ उपभोक्ता तर्फबाट चाहिँ 19,13,734 रुपियाँ 16 पैसा, 20.29%। अनि जम्मा खर्च 94,32,807 रुपियाँ 99 पैसा, 100% भयो। वास्तविक खर्च चाहिँ अब GWT अब वास्तविक लागत चाहिँ 73,00,168 रुपियाँ 76 पैसा, 79% 66% भएको, 79.66%। अनि खानेपानी उपभोक्ताको तर्फबाट चाहिँ हाम्रो 18,64,000, 20.34%। जम्मा खर्चहरू चाहिँ 91,64,168 रुपियाँ 76 पैसा, 100% है हजुर। मर्मत सम्भार कोष चाहिँ अहिलेसम्मको यहाँ देखिएको चाहिँ मलाई अस्ति मिटिङसम्ममा दिनुभएको रेकर्ड चाहिँ 1,95,000 देखिएको छ हजुर। यो चाहिँ अब लगभग अब ब्याङ्कमै होला उहाँहरूको, अथवा कहाँ राख्नुभएको छ। तालिम प्राप्त ग्रामीण मर्मत सम्भार कार्यकर्ता श्री मनिष राई, मणिराज राई, रितेश राई र श्री शशिका राई, हाम्रो चारजना हुनुहुन्थ्यो उहाँहरू भिएमडब्लुहरू। प्रयोगमा आएको चर्पी सङ्ख्या जम्मा 43। आयोजनाको विवरण निम्नलिखित छन्। अब क्याचमेन्ट ड्याम सङ्ख्या जम्मा 3टा भइगयो, कलेक्सन ट्याङ्क एउटा भइगयो, अब रफिङ फिल्टर ट्याङ्क चाहिँ हाम्रो साबजुमा बनाइएको छ एउटा भइगयो, डिस्ट्रिब्युसन च्याम्बर 5वटा, यो एरियामा जम्मा भनेको रिजर्भर ट्याङ्क भनेको 9वटा बन्यो। अब इन्टरेक्सन च्याम्बर भनेको ब्रेक प्रेसर पानीको ब्रेक र गर्ने ठाउँमा चाहिँ एउटा बनेको छ हाम्रो माथि। मिटरसहित त्यो निजी धारा सङ्ख्या जम्मा 40वटा। अनि हाम्रो सामूहिक रूपमा चाहिँ हाम्रो 3टा बनेको छ हजुर, यहाँ एक एक अनि यहाँनिर भयो अनि एउटा बेस क्याम्पमा।
पाइपलाइनको लम्बाइ जम्मा 16,665.3 मिटर, वासर सङ्ख्या 7, एयरबल सङ्ख्या 7। यहाँनिर चाहिँ अब हामीले लगभग योजना सम्पन्न गरिसकेपछि केही हामी चाहिँ सम्भार मर्मतको लागि पनि हामीले टुल्सहरू छोडेका छौँ हजुर। यो चाहिँ यस प्रकार छ। पाइपलाइन चाहिँ 14 इन्चको एक थान, पाइपलाइन 18 इन्चको एक थान, पाइपलाइन 24 इन्चको एक थान, साइड कटिङ प्लायर एक थान, एडजस्टेबल स्प्यानर एक थान, पेचकस एक थान, हेक्सोफ्रेन्च एक थान, बेल्चा 2, टेफ्लोन कभर भनेको अब कभरै हो, त्यो हिटिङ प्लेटको लागि चाहिँ कभर गर्ने एक थान, गैँती 2, हिटिङ प्लेट 125 मिलिमिटरको हामीले चाहिँ एउटा पठा दिएका छौँ, फाइल हाफ राउन्ड एक थान, रेगुलेटिङ टीको चाबी हुन्छ त्यो हाम्रो 2 थान छोडेका छौँ हामीले, मिटरको की खोल्ने, मिटरलाई खोल्ने पनि हामीले एक थान छोडेका छौँ, कर्नी ठुलो 2 र सानो एक थान है, जाबल के हजुर यो चाहिँ कर्नी भन्छ। फिनिसिङ कर्नी चाहिँ कर्नी एक थान, तगारी 2, थर्मोक्रम चक चाहिँ आधा हामीले छोडेका छौँ हजुर यो चाहिँ है। भविष्यमा उक्त खानेपानी आयोजनाको सम्भार, मर्मत तथा संरक्षणको लागि खाउस तथा सम्पूर्ण उपभोक्ताहरूलाई पूर्ण रूपमा चाहिँ जिम्मेवारी हुने छ। र प्रोजेक्ट म्यानेजर सरले चाहिँ यहाँ साइन गर्नुभएको छ र यो अरू एवं प्रकार सबै समितिको नाम चाहिँ यहाँ छ हजुर। अध्यक्ष देवन सिंह राई, उपाध्यक्ष नवराज राई, सचिव आईकुमार राई, सहसचिव सुमिता राई, कोषाध्यक्ष नुलम राई, सदस्यहरूमा शङ्करपाल राई, मनु राई, स्वस्तिका राई, टिकादेवी राई, आईकुमार राई, यो चाहिँ सेफगार्डिङ है आईकुमार राई चाहिँ, बिएमडब्लुमा चाहिँ मनिष राई, शशिका राई, रितेश राई, मणिराज राई बिएमडब्लुमा हजुर। धन्यवाद, यति नै छ।
धन्यवाद। अन्त्यमा यो आयोजनाको संक्षिप्त विवरण चाहिँ यति मात्रै रहेको छ भन्दै यो आयोजनाको सम्पूर्ण विवरण बुझिलिनको लागि यस खानेपानी आयोजनाका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु र हस्तान्तरणको लागि हाम्रो एडब्लुसीबाट उपस्थित हुनुभएको एसिस्टेन्ट एडब्लु मुकेश खामसङ साहबलाई र रोहबरमा रहिदिनको लागि गाउँपालिकाका अध्यक्षज्यू र वडा कार्यालयका वडा अध्यक्षज्यू र हाम्रो काभ्रेका प्रोजेक्ट डाइरेक्टर राजन साहबलाई। यतातिर आउनु
यसो।
चाहिँ यसलाई सारेर राख्नु होला, किनभने यो एउटा मात्रै रह्यो भने चाहिँ मिसप्लेस भयो भने अर्थात् हरायो भने फिर्ता गर्न खोज्न गाह्रो हुनेछ। किनभने यसमा चाहिँ हामीले अन्तिममा निर्माण भएपछिको सम्पूर्ण नक्सा र कागजात चाहिँ यहाँ राखिदिएका छौँ। भन्दै अब यो आयोजनामा सम्पूर्ण संरचनाहरू राम्रोसँग बनेका छन्, सम्पूर्ण उपभोक्ताहरूको एकदमै लगनशीलता र के अरे उच्च के अरे भावनाले निर्माण भएको देखिएको छ। र कहिलेकाहीँ हामीमा कमजोरीहरू हुन सक्छन्, होइन, हामी मानव हौँ, हामी मानवले कमजोरी गर्छौँ र भए गरेका गल्तीहरू छन् भने हामीले आयोजना निर्माणको सवालमा, काम गर्ने सवालमा हामी बिच भएका सानातिना भनाभैरी मनमुटावहरू छन् भने त्यसलाई त्यो समयमा कामको सिलसिलामा आएको थियो, अब यसलाई काम सक्यो, सम्पन्न अब सक्यो भनेर मन बुझाउनु पर्ने र हामीले चित्त बुझाउनु पर्ने पनि हुन्छ। र योभन्दा भविष्यमा तपाईँहरूको आयोजना राम्रोसँग सम्पन्न भएको हुनाले यसलाई अझै लामो समयसम्म टिकाउनु हुनेछ भन्ने हामीलाई, हाम्रो संस्थालाई आशा लागेको छ र हामी आशा गर्छौँ। र यो योजना एकदम पर्यटकीय स्थलमा भएको हुनाले यहाँका उपभोक्ताहरू चाहिँ सानो सानो कुराहरूमा चाहिँ केही ठाउँहरूमा चुक्नु भएको मैले देखेँ। किन भन्दाखेरि यो बिस्तारै बजारको अवधारणामा अगाडि बढिरहेको यो ठाउँमा के अरे पानी आउँछ कि आउँदैन र यो संस्थाले पानी ल्याए पनि पहिलेकै पारा त्यस्तै बिग्रिने नै होला कि भन्ने मनाशय भएर होला जस्तो लाग्छ। घर निर्माणहरू चाहिँ पानी निर्माण सम्पन्न हुने बेलामा चाहिँ एकदम भकाभक भएको देखिन्छ। तर यो घरहरू चाहिँ अगाडि नै सानो टहराको रूपमा भएर केही समयको बसोबासको हिसाबले घर बनाएर बसेको भए, सानो चर्की बनाएर बसेको भए तपाईँहरूको आयोजना अझै राम्रो तरिकाले बन्ने थियो, धेरै धाराहरू बन्ने थियो र आयोजनाको क्षमता अझै ठुलो हुने थियो होला भन्ने मलाई लागेको थियो र लागेको छ। तर अब पनि केही बिग्रेको छैन, बन्दैछ। तपाईँहरूले ओभरफ्लोहरूलाई म्यानेज गरेर सब्जी खोलाबाट पानी थपेर ल्याएर पनि तपाईँले यसलाई बृहत बनाउन सक्नुहुनेछ र आम्दानी बढाउन सक्नुहुनेछ। र निकट भविष्यमै यो बाटोमा हाम्रो संस्थाका के अरे साहबहरूको के अरे के भन्छ त्यसलाई यात्रा रहेको छ र उहाँहरूले तपाईँहरूलाई भेट्नुहुनेछ, तपाईँहरूसँग के अरे भेटघाट गर्नुहुनेछ। हाम्रो प्रोग्राम डाइरेक्टर साहब आउँदै हुनुहुन्छ र इडिएम साहब पनि के अरे यही बाटोबाट सङ्खुवासभा जानुहुनेछ। हाम्रो प्रोग्राम डाइरेक्टर साहब चाहिँ यही बाटो हुँदै दार्जिलिङसम्म पुगेर आयोजनाहरू हेर्दै हेर्दै फर्किने अथवा जाने भन्ने उहाँको चाहिँ कार्यक्रम आएको छ।
माथिल्लो ढोका।
राजु सर हजुरलाई पनि थाहा होला है यो। त्यसकारण उहाँहरूसँग भेटघाट गरेर अझै विस्तृत कुराहरू होइन, भविष्यमा के गर्न सकिन्छ भन्ने कुराहरू होइन, हामीभन्दा उहाँहरू त धेरै माथिका साहबहरू हुनुहुन्छ, सबै पोलिसी उहाँहरूले बनाउनुहुन्छ होइन, ओह्रालो साहबहरू बसेर बनाउनुहुन्छ मिलेर होइन। त्यसकारण उहाँहरू आउँदाखेरि यसो भेटघाट गरेर कार्यक्रमको विषयमा यसो बुझ्नुभयो भने पनि राम्रो हुनेछ है। र हामीले यो योजना नै के अरे एउटा हाम्रो व्यापारको रूपमा पनि देखेका छौँ। किन भन्दाखेरि यहाँ विभिन्न ठाउँबाट मान्छेहरू आउनुहुन्छ घुम्नलाई होइन। गोर्खा ओएलफर ट्रस्टको लोगो भएको धारा सबैले देख्नुहुन्छ, एउटा के अरे घान्द्रुकमा देखिन्छ होइन, एउटा यहाँ देखिन्छ र यस्तो पर्यटकीय स्थलहरूमा थोरै ठाउँमा मात्रै छ। अनि ताप्लेजुङको घुन्सामा छ होइन पर्यटकीय ठाउँमा, अनि ताप्लेजुङको सुकेटारमा छ पर्यटकीय ठाउँहरूमा होइन। यस्तो ठाउँहरूमा चाहिँ हाम्रो एउटा बिजनेसको रूपमा नि यो चाहिँ अगाडि बढेको जस्तो देखिन्छ। र कसैले सोधिहाल्यो भने गोर्खा ओएलफर ट्रस्टसँग माग्नको लागि चाहिँ यता भोजपुरमा उहाँहरूलाई देखाइदिनु होला है भोजपुरमा होइन। त्यसकारण आयोजना राम्रोसँग सम्पन्न भएको हुनाले तपाईँहरूलाई पनि के अरे आयोजनामा सहयोग गर्नुभएकोमा हामी तपाईँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ। र हामीले भविष्यमा तपाईँहरूबाट योजनाको लामो आयुको आशा गर्दै र हाम्रो डब्लुपी बुवा हुनुहुन्छ तल धनबहादुर राई होइन, उहाँको पनि एकदम लामो स्वास्थ्य रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रोजेक्ट म्यानेजर देवेन्द्र कुमार सुवेदीजीलाई। उहाँले सबै कुरो सुरुदेखिको अन्तिमसम्मको यो चखेवा खानेपानी आयोजनाको व्यय, कति लागत, कति श्रमदान, कति के भन्ने कुरो हामी माझमा उहाँले प्रस्तुत गरिसक्नुभएको छ। त्यो भएको हुनाले अब कार्यक्रमलाई म सरसर्ती अगाडि बढाउन चाहन्छु। अब हामीले खानेपानी जुन चखेवा खानेपानी आयोजना पनि हाम्रो अध्यक्षज्यूले हस्तान्तरण उहाँले हस्तान्तरण गरेर हाम्रो माझ आम उपभोक्ताको माझमा ल्याइसक्नु भएको छ। त्यो भएको हुनाले अब हिजोसम्म जो जो नयाँ फ्युचर कनेक्सनमा आउँदै हुनुहुन्थ्यो, उहाँहरूले पानी जोडी माग्दै हुनुहुन्थ्यो, हिजोसम्म हामीले उहाँहरूलाई दिन सक्ने अवस्था थिएन। जब आज जिडब्ल्युटीले हामीलाई चखेवा खानेपानी योजना चाहिँ उहाँहरूले हस्तान्तरण गर्नुभयो, अब चाहिँ पक्का पक्की रूपमा हामी आम उपभोक्ता जो हामी जति छौँ चखेवा खानेपानी उपभोक्ता हाम्रो हातमा आइसकेको छ। अबको यो संरचनाहरू जति बिग्रिए भत्किए के के भयो भन्ने कुरा सबै हाम्रो काँधमा हाम्रो जिम्मामा आएको जानकारी पनि गराउन चाहन्छु म आम उपभोक्तालाई। र भोलि गएर अब चाहिँ हामीले फ्युचर कनेक्सन जस्तो कि अघि अब जो अगाडि त्यही नै भन्ने कुराहरू छ, जस्तो कि हामीसँग अब 43वटा धारा बनेको र हामीले अब दिन सक्ने हाम्रो ट्याङ्कीहरूको क्षमता भनेको दिन सक्ने भनेको यही संरचनाले दिन सक्ने भनेको चाहिँ 20वटा धारा छ। 20वटा धारा भएको हुनाले अहिले प्रोजेक्ट म्यानेजर सरले पनि भनिसक्नुभयो, हामीले भोलि चखियामा सहरीकरण हुँदै गर्दाखेरि, चखियामा बस्तीहरू बढ्दै गर्दाखेरि 20वटा घर मात्रै त नहोला, त्योभन्दा धेरै बढ्दै गर्दाखेरि हामीले कसरी पानी उहाँहरूलाई चाहिँ म्यानेज गर्न सकिन्छ भन्ने कुराहरू पनि देखिन्छ। र प्रोजेक्ट म्यानेजर सरले भनिसक्नु भइसक्यो, हामीले भोलि 20वटा घरदेखि उपरान्त बढ्दै गरेको घरहरूलाई कसरी म्यानेज गर्ने भन्दा जुन अहिले ओभरफ्लोहरू पानीहरू गएको छ त्यो ओभरफ्लोहरूलाई पनि हामीले म्यानेज गरेर 20वटा धाराभन्दा अरू बस्ती अरू घर सङ्ख्याहरूलाई पनि दिन सकिन्छ भनेर उहाँले जानकारी गरिसक्नु भएको छ। त्यही भएर अब म धेरै समय नलिउँ, कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु र अब मन्तव्यको कार्यक्रम भएको हुनाले।
ल सर्वप्रथम नमस्कार सबैजनालाई है। मेरो नाम चाहिँ मुकेश थाम्सवाङ, अहिले भोजपुर वेलफेयरको चाहिँ एसिस्टेन्ट एडब्लु हो। आज यस चखेवा खानेपानीमा पाल्नुभएका सम्पूर्ण हाम्रो पालिका अध्यक्षज्यू, हाम्रो कादुरीबाट आउनुभएको साहबहरू, अनि सम्पूर्ण अध्यक्षज्यूहरू, अनि पत्रकार मित्रहरू, अनि हाम्रो पिएस सरहरू, साथै हाम्रो उपभोक्ता समितिका अध्यक्षज्यू लगायत यहाँ खानेपानी उपभोग गर्ने सम्पूर्णलाई चाहिँ मेरो भोजपुर वेलफेयरको तर्फबाट चाहिँ फेरि पनि नमस्कार भन्न चाहन्छु है। यो खानेपानी कहाँबाट बन्यो, कसरी बन्यो भनेर तपाईँहरूलाई थाहै छ होला। रही भए पनि यो हाम्रो खानेपानी गोर्खा वेलफेयर ट्रस्टबाट चाहिँ निर्मित खानेपानी हो। गोर्खा वेलफेयर ट्रस्ट भनेको कस्तो संस्था हो भनेर म तपाईँहरूलाई सानो भन्छु। यो चाहिँ सुरुमा गोर्खा वेलफेयर ट्रस्ट जति पनि हाम्रो भूकु पेन्सनरहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सेवा सुविधा, मेडिकल फेसिलिटीदेखि लिएर हरेक कुराहरू हेर्नका लागि इस्टाब्लिस भए तापनि यो हामीले कम्युनिटी बेसमा यस्तै खानेपानीहरू अनि शिक्षा, यो स्वास्थ्यका क्षेत्रहरूमा पनि हामीले गर्दै आएको यो प्रोजेक्टहरूमध्येको यो खानेपानी चाहिँ एउटा प्रोजेक्ट हो। यो खानेपानी प्रोजेक्ट सुरु हुँदै गर्दाखेरि म यो सुरुमा आएको थिएँ, त्यतिखेर पनि मैले हाम्रो गोर्खा वेलफेयर ट्रस्टले कस्तो काम गर्छ, के गर्छ भनेर मैले तपाईँहरूलाई भनि पनि सकेको छु। तपाईँहरूले अब यो कुराहरू चाहिँ वेबसाइटतिर पनि हेर्न सक्नुहुनेछ, किनभने अहिलेको जमानामा चाहिँ एउटा सानो फोनबाट नै तपाईँहरूले चाहिँ विस्तृत जानकारीहरू के गर्छ, कसो गर्छ भनेर चाहिँ त्यहाँबाट पनि पाउनु हुन्छ। अनि यो खानेपानी संस्थामा भिजिट गर्दाखेरि आइराख्दाखेरि चाहिँ मलाई के महसुस भएको छ भन्दाखेरि चाहिँ एकदम हाम्रो गोर्खा वेलफेयर ट्रस्ट चाहिँ खुसी गौरवान्वित भएको छ। किनभने यो खानेपानी सक्सेस हुनु भनेको यो हाम्रो मात्र हात होइन कि यो चाहिँ तपाईँहरूको पनि हात हो। यसमा चाहिँ विशेष गरी तपाईँहरूको यो देनले, सहयोगले अनि तपाईँहरूको सरसहयोगले गर्दाखेरि बनेको एउटा प्रोजेक्ट हो है। त्यो कुरा चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। अनि हामीले यस्तो प्रोजेक्टहरू चाहिँ सुरु गर्दाखेरि तपाईँहरूबाट नै आउनु पर्यो हामीलाई। हामी किनभने गाउँ गाउँमा गएर देख्न सकिँदैन, अब कुनै ठाउँमा त पुगिँदैन पनि है। यस्तै ठाउँबाट चाहिँ कहाँ समस्या छ, के छ, कस्तो छ भनेर चाहिँ एप्लिकेसनहरू चाहिँ आउनु पर्यो। अनि त्यो एप्लिकेसन आइसकेपछि चाहिँ हामीले हाम्रो भोजपुरको वेलफेयर अफिसबाट चाहिँ हामी स्टाफहरू आएर, हामी वेलफेयर अफिसर अनि प्रोजेक्ट सुपरभाइजर विभिन्न स्टाफहरू आएर चाहिँ त्यसलाई चाहिँ अवलोकन गर्छौँ। अनि त्यहाँ कतिको निड छ, कतिको चाहिँ अब जरुरी छ, हामीले चाहिँ त्यो कुरा चाहिँ मध्यनजर गरेर चाहिँ हामीले चाहिँ त्यो एप्लिकेसनलाई चाहिँ फरवर्ड गर्छौँ। यसमा फरवर्ड गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सर्टेन लिमिटेड घरधुरी सङ्ख्या छ जुन गोर्खा वेलफेयर ट्रस्टको क्षमताले गर्न सक्ने चाहिँ हामीले वेलफेयर ट्रस्टबाट गर्छौँ भने त्योभन्दा बढी 100 भन्दा माथि अथवा 90 प्लस माथि चाहिँ हाम्रो कादुरी साहब यहीँ हुनुहुन्छ, उहाँहरूको कादुरीको तर्फबाट चाहिँ हुन्छ। भए तापनि दुईवटा फाल्टो फाल्टै नाम कादुरी अनि वेलफेयर फाल्टो फाल्टै भए पनि हामी सबै एउटै हो। यो चाहिँ कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ है। हामी एउटै नाउँमा चाहिँ सबैजना चाहिँ सवारी भएर चाहिँ एउटा कुनै किसिमको उसलाई चाहिँ मिसनलाई चाहिँ एकम्प्लिस गर्न चाहिँ यो समुदायमा चाहिँ हामी आएका हौँ। अनि अर्को कुरो मैले भन्नुपर्दाखेरि चाहिँ आजदेखि यो स्वामित्व तपाईँहरूलाई चाहिँ हस्तान्तरण भएको छ। त्यो हस्तान्तरण भएको तपाईँहरूले पनि बुझ्नुपर्छ। जति पनि समस्याहरू अबदेखि आउँछ तपाईँहरूले स्थानीय तहबाट, स्थानीय सरकारको माध्यमबाट अथवा यो उपभोक्ता समिति जुन गठन भएको छ उहाँबाट चाहिँ सोलुसन हुनु पर्यो। अनि त्यो प्रब्लमहरू चाहिँ सोलुसन हुनु पर्यो। अनि हामी माझ चाहिँ भर्सक आइपुग्नु भएन भन्ने चाहिँ मेरो चाहिँ एउटा सोचाइ हो। किनभने अब यत्रो विज्ञहरू हुनुहुन्छ, गाउँपालिका वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, सबै यत्रो ठुलो मान्छे भइसकेपछि होइन, त्यो चाहिँ यहीँमा चाहिँ सोल्युसन भयो भने हामीलाई पनि फेरि फेरि प्रोजेक्टहरू दिनका लागि चाहिँ बाटो होस्। किनभने अब त्यो फर इक्जाम्पलको लागि के भन्छु भने कुनै ठाउँमा चाहिँ अब प्रोजेक्ट आयो, त्यहाँको चाहिँ सबै उपभोक्ता समितिहरू पनि नमिल्ने, वडा अध्यक्षहरू पनि नमिल्ने है, अब त्यस्तो भएर चाहिँ फेरि हामीमा आएर चाहिँ यो मैले भएको एउटा हिस्ट्री हो है, अनि फेरि हामीले गएर मिलाइदिनु पर्दा चाहिँ हामीलाई चाहिँ एकदम नरमाइलो लाग्छ क्या। त्यही भएर चाहिँ आज म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ जति पनि यो आज सक्सेस भएको छ, यो तपाईँहरूले सक्सेस गर्नुभएको छ, हामी सबैले यो सपोर्ट पुर्याएको छौँ। यो सक्सेसलाई चाहिँ एउटा ठ्याक्क मिड पोइन्टमा चाहिँ ल्याउनु पर्यो। अनि जति पनि प्रब्लमहरू तपाईँहरूले स्थानीय तहबाट नै के अरे त्यसलाई चाहिँ सोलुसनमा चाहिँ निकालेर चाहिँ त्यसलाई चाहिँ फुलफिल गर्नु पर्यो है। अनि अन्त्यमा म धेरै टाइम लिँदिनँ, फेरि पनि यस्तो एप्लिकेसनहरूको लागि हाम्रो भोजपुर वेलफेयरले तपाईँहरूलाई चाहिँ welcome गर्दछ है। जति पनि एप्लिकेसन हो, स्कुलको भयो, खानेपानी भयो, ब्रिजहरू भयो होइन, अनि विभिन्न अरू के के समस्याहरू छ तपाईँको शिक्षा, स्वास्थ्यदेखि लिएर हरेक कुराहरू चाहिँ हामीमा आउनुहोस्। हामीले गर्न सक्ने सेवा सुविधाहरू, हामीले गर्न सक्ने ऊहरू चाहिँ हामी भित्री मनदेखि नै हामी चाहिँ दिनेछौँ भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउँछु है। धन्यवाद।
धन्यवाद एडब्ल्यू मुकेश थामसङ सरज्यूलाई। त्यसै गरी म उहाँले पनि भनिहाल्नुभयो, आजदेखि हाम्रो काखमा, हाम्रो जिम्मामा हाम्रो खानेपानी आएछ र हामीले जति पनि हामीले यो खानेपानीको काम सके पछाडि पनि हामीलाई प्रोजेक्ट म्यानेजर, प्रोजेक्ट सुपरभाइजरले समिति प्लस भिएमडब्लुलाई 3 दिने तालिम दिनुभएको छ। हामीले तालिममा सिकेका कुरा पनि यिनै हुन्छ जस्तो लाग्छ मलाई। जसमा चाहिँ हाम्रो मर्मतसम्म कोष हामीले जति उठाएको छौँ त्यो चाहिँ सानोतिनो हाम्रो संरचनाहरू भत्कियो भने हामीले तत्काल गएर त्यो पैसा नगनी खर्च गर्नु पाइयो त्यहाँनिर। र अब तपाईँको प्राकृतिक रूपमा ठुलै विनाश भयो हाम्रो संरचनाहरू भने हामीले स्थानीय सरकार होइन, वाडाकोहरूलाई, स्थानीय सरकारहरूलाई नै गुहार गर्ने हो। त्यो भएको हुनाले आज वेदर पनि एकदम चिसो भएको कारणले कार्यक्रमलाई छोट्याउने प्रार्थना नै गरिरहेको छु। त्यसै कारणले म मन्तव्यलाई नै अगाडि सार्न चाहन्छु र आजका विशेष अतिथि प्रोजेक्ट डाइरेक्टर राजन, क्याप्टेन राजन सरलाई आफ्नो भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
अच्छा, यसो गर्नु त ल। अच्छा, सबैजना नमस्कार तपाईँहरूलाई है। के अरे साइनेर परिचय गर्यो भने सबैजना कि मैले ढोग्नुपर्छ कि मलाई ढोग्नुपर्छ, दुईटामा एउटा छ। अहिले त्यो गर्ने समय छैन। म पहिला वेलफेयर भन्दा पनि त्यही गरेको थिएँ। यस खानेपानी को अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यू अनि वडा अध्यक्षज्यूहरू अनि सम्पूर्ण उपस्थित उपभोक्ताहरू, मेरो छरछिमेक गाउँलेहरू, यहाँहरूलाई म सबभन्दा सुरुमा बधाई भन्नु पर्ला। तपाईँहरूले एकदमै साह्रो मेहनत गर्नुभयो र यो अहिले प्रोग्राम यो खानेपानीको एकदम सक्सेस भयो, सफल भयो। अनि त्यो पनि जाडो समयमा डिसेम्बरदेखि लिएर डिसेम्बर, जनवरी, फेब्रुअरीको यो चिसो अति नै चिसो, अनि यो 2200-2400 मिटर माथिको चिसोमा काम गर्नु त्यति सजिलो थिएन, यो म बुझ्छु। अनि त्यो बावजुद पनि तपाईँहरूले धेरै मेहनत गरेर सक्सेस गर्नुभएको छ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि बधाई पनि छ तपाईँहरूलाई। अनि आजलाई मैले सबभन्दा धेरै भन्दाखेरि धन्यवाद भन्नुपर्ने चाहिँ हाम्रो गोर्खा ओएलफर ट्रस्ट अनि area welfare office, area welfare centre भोजपुरलाई हो, जहाँ चाहिँ रिप्रेजेन्ट गरेर हाम्रो एसिस्टेन्ट एडब्लु के अरे मुकेश तामसङ साहब आउनुभएको छ, अनि प्रोजेक्ट म्यानेजर देवेन्द्र अनि प्रोजेक्ट सुपरभाइजर राम आउनु, उहाँले काम सिद्धाउनु भयो। उहाँहरूले यो काम लिड नगर्नु भएको भएदेखि सक्सेस हुँदैन थियो, तर तपाईँहरू आफैले इन्डिभिजुअलले यो काम नगरेको भएदेखि यो हुने नै थिएन, होइन? त्यसले गर्दा एकदमै ठुलो मेलमिलापको जरुरी छ। अब मेरो यो कुरा अलिकति यसो गरेर सुन्नु है, मेलमिलाप अब झन् जरुरी छ।
अहिलेसम्म तपाईँहरूलाई हाम्रो राम भाइले यहाँ बसेर तपाईँहरूलाई यसो गरौँ त्यो गरौँ यो गरौँ त्यो गरौँ भनेर काम एक धुनमा गरेर घर घरमा धारा आएको छ। अब राम निस्केर जानुहुन्छ यहाँदेखि, अब एकछिन पछाडि देवेन्द्र सर पनि जानुहुन्छ, तपाईँहरू आफै मात्रै बसेर यहाँ पानी खानुहुन्छ। तर तपाईँहरूले यसलाई यो योजनालाई कसरी राम्रोसँग सञ्चालन गर्ने भनेको तपाईँहरूको हातको कुरा हो, तपाईँहरूको जिम्मेवारीको कुरा हो। अहिले यो प्रोजेक्ट यति भएर अब यो 50 वर्ष थाम्दैन। तपाईँहरूले यसलाई त्यसलाई सक्रिय भएर सङ्ग्रह के भन्छ त्यसलाई मर्मत सम्भार गरेन भने यो काम राम्रो हुँदैन। अनि त्यो मर्मत सम्भार गर्नुको लागि तपाईँहरू एक अर्कामा सबैजना मिलेर काम गर्नुपर्छ। त्यो भनेको खानेपानीको अध्यक्ष होस् कि सचिव होस् कि कुनै के होस् कि को को सबैजना, तपाईँहरूलाई एकजनालाई समस्या पर्छ भने ल मेरोमा यस्तो समस्या भएको छ, यसलाई कसरी समाधान गर्ने भन्नु सिक्नु पर्यो क्या। यो मात्रै भयो भन्ने होइन, मेरोमा यो समस्या भयो भन्ने होइन, समस्यालाई कसरी समाधान भयो गर्ने त्यो सिक्नु पर्यो। अनि त्यो मिलाएर गर्नुहोस् तपाईँहरूले है। हजुर, त्यही कुरामा म एउटा कुरा अब यो अरू ठाउँमा मैले देखिरहेको, अनि प्रोजेक्ट म्यानेजर यहीँ छ, सुपरभाइजर भाइ यहीँ छ, सबै ठाउँमा यही समस्या छ। अहिले हामीले खानेपानी यति राम्रो गरेर गयो, भोलिपल्ट उहाँ तलतिर पल्लो घरकोले गाडी ल्याउने बाटो विचार गर्छ, उसले डोजर लिएर ड्याङ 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 खनिदिन्छ, पाइप निकालेर पाखामा, त्यसले दुनियाँ प्रब्लम ल्याउँछ। अहिले अन्नपूर्णमा पनि ठाउँ ठाउँमा त्यो समस्या भइरहेछ, अरू ठाउँमा त धेरै भइसकेको छ। त्यसले गर्दा हजुरहरूको गाउँमा यो कसैले बाटो ल्याउने प्लान गर्दैछ भने सबभन्दा सुरुमा वडाबाट गाउँपालिका अनि के अरे लास्टमा आएर खानेपानीसँग त्यसलाई के भन्छ समन्वय गर्नु पर्यो। त्यहाँनिर पाइप छ कि छैन, पाइप छ भने त्यसलाई कसरी जोगाउने त्यो कुरा प्लान गरेर मात्रै डोजरले खनाउनु पर्यो क्या। डोजर मेरोमा छ भनेर लुकाइला लिएर आज यहाँनिर त्यो 2 मिटर के अरे 10 मिटर खन्दै खन्दै भनेर नखनाउनु, त्यसले दुनियाँ प्रब्लम ल्याउँछ है। दोस्रो कुरा अर्को चाहिँ अघि मैले मेन्टेनेन्सको कुरा गरिहालेँ। तपाईँहरूले सानो प्रब्लम सानो हुँदाखेरि नै त्यसलाई मेन्टेनेन्स गर्नुहोस्, त्यसलाई मर्मत गर्नुहोस्, त्यसलाई त्यतिकै छोड्यो भने ठुलो प्रब्लम हुन्छ। त्यसले गर्दा सानो जहाँ बिग्रेको छ त्यो फल्नाको पानी लिक भएको छ ल त्यहाँनिर पानी चुहेछ, चुप्प लगाएर कानमा तेल हालेर नबस्नु, त्यसको धारा त बिग्रेछ होइन, त्यसको धाराले तपाईँको धाराको पानी पनि बिग्रिन्छ है। एक ठाउँको लिकेजले अर्को ठाउँमा असर गर्छ। यो सिस्टम त्यसरी बनाएको छ, हरेकको घरमा पानी बराबरी आउँछ, तर तपाईँको एउटा घरको धाराको पानीको ट्याङ्कीबाट लिक भयो भने त्यो सबैलाई असर गर्छ। यो कुरा याद गर्नु होला है। हजुर गाउँलेहरू, मेरो कुरा झन्डै झन्डै त्यति नै मात्रै छ। अनि फाइनल्ली हजुरहरूले अङ्ग्रेजीमा त्यसलाई टेकन फर ग्रान्टेड भन्छ, त्यो भनेको पाउदार हो, मैले पाउनुपर्छ होइन। हजुर, यो धारा यो पानी यहाँ आउनुमा धेरै कुरामा मिक्स भएको छ है। त्यसले गर्दा 9 किलोमिटर टाढोबाट तपाईँहरू मूल खनेर यहाँनिर धारा लिएर पानी खाएको ठाउँ थोरै ठाउँमा मात्रै छ है हजुर, त्यो कुरा पनि बुझ्नुपर्छ। त्यसले गर्दाखेरि हजुरहरू सबैजनालाई तपाईँहरूको हार्डवर्कको लागि एकदम धेरै धेरै तपाईँहरूलाई हामीले पल्टाने भाषामा त वेल डन भन्छ, स्याबास। अनि तपाईँहरू आफै पनि राम्रो गर्नुहोस्। अनि त्यही माथि हामीसँग अब सशस्त्र प्रहरी बल पनि छ, उहाँहरूलाई पनि तपाईँहरूलाई अहिले क्याम्पमा धारा आएको छ, त्यो पानीलाई मिसयुज नगर्नुहोस्। सही साहब कहाँ जानु, हल्दर साहब त्यहाँ सकेर ए यहीँ हुनुहुन्छ। तपाईँहरू एकदम त्यो फेरि पानी लिएर डिएसपी साहबको गाडी आएछ भनेर पुरा पानी त्यसले धुने होइन, अरूलाई पुग्छ है, त्यो कुराहरू पनि याद गर्नु होला। अनि त्यस्तै अर्को कहाँ छ माथि बेस क्याम्प होइन, तपाईँहरू सबैजनाको जिम्मेवारी हो, भैँसीलाई आल खेलाउँदैछ कि होइन पानी खोलेर, त्यो कुराहरू पनि याद गर्नु। त्यहाँ त अरू हुँदैन नि मान्छे हेर्ने, तर तपाईँहरू आफै हरेक यो पानी मेरो हो, हरेक घरको धारा आफ्नो हो सम्झिनु पर्यो है हजुर। त्यसले गर्दाखेरि यो गाउँ अघि हाम्रो देवेन्द्र भाइले भन्नुभयो यस्तो ठाउँमा छ, एउटा एक्जाम्पल होस् है, अनि यो पछि हुने ठाउँ हो, यसको भविष्य एकदम राम्रो छ। मेरो अन्तिम कुरा अघि देवेन्द्रले भन्नुभएको छ, हाम्रो प्रोजेक्ट के अरे प्रोग्राम डाइरेक्टर साहब दीपक साहब आउनुहुँदैछ यो बाटो नेक्स्ट महिनातिर कहिलेतिर आउनुहुन्छ, त्यो प्रोग्रामहरू अलिकति टाइअप मुकेश साहबसँगबाट हजुर मेतिर आउनुहुँदैछ, गर्ने ओर्ने।
मेमा
अनि यसो गाउँलेहरू भएर भेटघाट गरेर कम्तीमा तपाईँहरू एक दुईजनाहरू 8-10 जना मिलेर उहाँहरूलाई यसो भेटघाट गरेर ल तपाईँहरूको धारा तपाईँहरूले दिनुभयो, हामीले एकदम राम्रो पानी भइरहेछ, हो तपाईँहरूको फिडब्याक दिनुहोस् है, अनि एप्रिसिएट गर्छ त्यो गरेको हजुर। के अरे भेरी फाइनल चखेवा डाँडा निकै चिसै रहेछ, 10 बजी भनेर म ढिलै हुन्छ भनेर 10:30 आएको, एकैचोटि तपाईँहरूले निकै ढिलो आइपुग्नु भयो। त्यो ढिलो अलिक गर्नु भएन अर्को पालिको कार्यक्रममा हजुर। टाइम भनेपछि ठ्याक्कै त्यो टाइममा आइपुग्नु पऱ्यो गाउँलेहरू। मेरो कुरा त्यति मात्रै छ है। Thank you very much, धन्यवाद तपाईँहरूलाई।
धन्यवाद हाम्रा प्रोजेक्ट डाइरेक्टर क्याप्टेन राजन दाजुलाई। र अब मैले अब साहबहरूले सरहरूले भनेको कुरा तिनी हो, हामी आम उपभोक्ताले बुझ्न पर्ने कुराहरू तिनी हुन्। सासाना त्रुटिहरू हुनु बित्तिकै, सासाना हाम्रो संरचनाहरू थोरै थोरै बिग्रिनु बित्तिकै हामीले मर्मत सम्भार कोष उठाएका छौँ, ती कोषहरूले गर्न सक्छौँ। र यदि हाम्रो मर्मत सम्भार कोषले नभ्याएमा हामीले प्रोजेक्ट म्यानेजर देवेन्द्र सरलाई मैले यहाँ एउटा के अरे यो पढेर म सुनाउँछु। उहाँलाई हामीले प्रशंसा पत्र दिने पनि तयार, हामी अरू सरहरूलाई सबैलाई दिइसकेका छौँ, प्रोजेक्ट सुपरभाइजरदेखि लिएर सबैलाई दिइसकेका छौँ। यस्तो छ प्रशंसा पत्र। टेम्के मयु गाउँपालिका अन्नपूर्ण भोजपुर प्रशंसा पत्र Shri Devendra Chemjong, project manager, BWT Pokhara. Gorkha Welfare Trust Nepal पोखराको प्राविधिक सहयोग एवं टेम्के गाउँपालिकाको सहकार्यमा यस गाउँपालिका अन्तर्गत वडा नम्बर नागी स्थित चखेवा खानेपानी आयोजनाको सफल कार्यान्वयनमा तपाईँले निर्वाह गर्नुभएको महत्त्वपूर्ण भूमिका, प्राविधिक दक्षता तथा समर्पणप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। तपाईँको सक्रियता, इमान्दारिता र जिम्मेवारीपूर्ण कार्य सम्पादनका कारण स्थानीय नागरिकहरूले स्वच्छ तथा सुरक्षित खानेपानी सुविधा प्राप्त गर्न सफल भएका हुन्। यस कार्यले समुदायको स्वास्थ्य सुधार तथा टेम्के मयुको समग्र विकासमा उल्लेखनीय योगदान पुर्याएको हुँदा आगामी दिनहरूमा पनि यस्तै लगनशीलता र कार्यनिष्ठाका साथ सेवा पुर्याउनु हुनेछ भन्ने अपेक्षाका साथ यो प्रशंसा पत्र प्रदान गरिएको छ। तपाईँको उज्जवल भविष्यको शुभकामना। अध्यक्ष सरोज बस्नेत। यो चाहिँ म हाम्रो गाउँपालिका अध्यक्ष सरोज बस्नेतज्यूलाई प्रदान गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। अबिर आम उपभोक्ताहरूले देवेन्द्र सरलाई बिदाईका लागि अबिर र पुष्पगुच्छा दिनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
ल अस्ति पाइनँ ल, खुसी लाग्यो ल।
अबिर पनि लगाइदिनु न हौ, बिदाई कार्यक्रम पो त उहाँको त।
खाजा नास्ताको टाइम भएको छ। हाम्रो राम सरले चाहिँ मकै भटमास।
हामी सँगै रहेर काम गर्नुहुने हाम्रो राम सर हुनुहुन्छ, यति नै इमान्दार, एकदम अनेस्टली हाम्रो काम चाहिँ सफल तुल्याउनु।
ल हजुर, लु अब आज हस्तान्तरणको दिनमा यहाँ अर्ग्यानिक चिज चाहिँ म पाइरहेको छु हजुर।
धन्यवाद छ धेरै धेरै। राम सरको चाहिँ जे जयकारै छ भन्नुपर्छ। त्यो अवसरमा पनि
Thank you हजुर।
यो चाहिँ
अर्ग्यानिक यसमा एउटा मात्रै छ अलिकति मेड इन चाहिँ मेड इनवाला चाहन्छु।
हस् हस् sir.
Thank you हजुर। ल।
ल दाजु हाल्नुभयो। हुन्छ, मलाई पनि दिनुभएकोमा धन्यवाद।
त्यसै गरी यो सम्मान पत्र पालिकाले पनि दिनु भएको हुनाले म पढेर सुनाउँछु। र पालिका अध्यक्ष सरोज बस्नेतज्यूलाई पनि अगाडि आइदिनु लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी यो सम्मान पत्र दिनका लागि प्रोजेक्ट डाइरेक्टर क्याप्टेन राजन राईज्यूलाई पनि यहाँ आइदिन हार्दिक अनुरोध गर्दछु।
म पढेर सुनाएँ। टेम्केबुङ गाउँपालिका अडप्न भोजपुर सम्मानपत्र Shri Gorkha welfare trust Nepal GWT Pokhara. Gorkha welfare trust Nepal पोखराको सहयोगमा यस टेम्केबुङ गाउँपालिका अन्तर्गत वार्ड नम्बर 4 नागी स्थित चखेवा खानेपानी आयोजना सफलतापूर्वक सम्पन्न गरिदिनु भएकोमा यस संस्थाप्रति हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ। उक्त आयोजनाले स्थानीय समुदायको खानेपानीमा सहज पहुँच तथा पर्यटक क्षेत्र नेपाल सरकारको सयौं गन्तव्यको सूचीमा समावेश भएको मध्यम पदमार्ग क्षेत्र चखेवालाई शुद्ध पिउने पानीको उपलब्ध साथै पर्यटन विकासमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको हुँदा आगामी दिनहरूमा यस्तै जनहितमुखी कार्यक्रमहरू सञ्चालन गरी सेवा पुर्याइदिनु हुनेछ भन्ने अपेक्षाका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। सरोज बस्नेत अध्यक्ष, 13 चैत्र 2082। म यो टेम्केबुङ गाउँपालिका अध्यक्ष सरोज बस्नेतज्यूलाई प्रदान गर्ने हार्दिक अनुरोध गरेँ। धन्यवाद।
म जस्ट 30 सेकेन्ड मात्रै है। खासमा यो मलाई दरकार थिएन, तर तपाईँहरूले एप्रिसिएट गरेर दिनुभयो, म एकदमै के भन्छ आभारी भएँ है। Thank you गाउँपालिका अध्यक्षज्यू अनि सबैजनालाई धन्यवाद तपाईँ।
धन्यवाद। प्रोजेक्ट डाइरेक्टर क्याप्टेन राजन राईज्यू, त्यसै गरी गाउँपालिका टेम्केबुङ गाउँपालिका अध्यक्ष सरोज बस्नेतज्यू। म अब कार्यक्रमको अन्तिममा छु र हामी यो कार्यक्रम समापन भइसकेपछि सबैजना सरहरूदेखि लिएर हामी आम उपभोक्ता धारामा र त्यहाँ ट्याङ्कीमा गएर फोटोहरू खिच्नेछौँ र पत्रकार मित्र विवेक ज्यूलाई पनि मैले अनुरोध गरेको छु, त्यहाँ हाम्रो ट्याङ्कीहरूको फोटोहरू, धाराहरूको फोटोहरू खिचेर गरिदिनु होला। त्यसै गरी म कार्यक्रमको अब अन्तिम चरणमा छु र छोटो मिठो आफ्नो भनाइहरू यस चखेवा जिडब्ल्युटीले प्रदान गरेको चखेवा खानेपानी आयोजनाको बारे केही बोलिदिनको लागि आजका प्रमुख अतिथि गाउँपालिका अध्यक्ष सरोज बस्नेतज्यूलाई केही कुरा राखिदिन लागि हार्दिक अनुरोध गरेँ।
धन्यवाद। चखेवा खानेपानी सरसफाइ उपभोक्ता समितिका सचिव साथै सञ्चालकज्यू, यो खानेपानी प्रोजेक्ट समापन अथवा भइसके पछाडि हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि यस संस्थाका अध्यक्षज्यू, त्यसरी विशेष अतिथि यसै गाउँमा टेम्पुमै जन्मनुभएका क्याप्टेन राजन राई, विशेष अतिथि सम्पूर्ण जिल्ला वेलफेयर सेन्टरका प्रमुखज्यू लगायत यो योजना सम्पन्न गर्नको निमित्त अहोरात्र विभिन्न आफ्नो प्याकेजबाट सपोर्ट गर्नुहुने उपस्थित हुनुभएका गोर्खा वेलफेयर ट्रस्टका सम्पूर्ण प्राविधिकदेखि विभिन्न विधाका हाम्रा प्रतिनिधिज्यूहरू, त्यसै गरी वडाध्यक्षज्यूहरू, यही चखेवा सशस्त्र बेस क्याम्पका हाम्रा सैसा, सम्पूर्ण उपभोक्ता साथै स्थानीय उपभोक्ताज्यूहरू सम्पूर्णमा साइनो अनुसारको नमस्कार। म केही कुरा छोटोमा राख्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्छु। विशेष गरेर म हार्दिक फेरि पनि म धन्यवाद दिन चाहन्छु यो गोर्खा वेलफेयर ट्रस्ट जसरी यो खानेपानी चखेवामा एउटा चाहिँ व्यवस्थापन गरिदिनु भएको छ, यसमा उपभोक्ताहरू अहोरात्र रूपमा अघि पनि भन्नुभयो सबैजनाले, यो चाहिँ चिसो मौसममा 2400 हाइट, 2200देखि 2400, 2400देखि 2900को हाइटसम्म उहाँहरूले त्यहाँदेखि खटेर यहाँ आइपुगेको छ यो पानी। र सम्पूर्णलाई स्थानीय उपभोक्ता जसले श्रम गरेर आउनुभएको छ उहाँहरू र सिङ्गो गोर्खा वेलफेयर ट्रस्टलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै उहाँ ट्रस्ट अहिले चाहिँ क्याथोलिकतिर हुनुहुन्छ हाम्रो चाहिँ क्याप्टेन सर। र हामीले अन्य चाहिँ कार्यक्रमहरू पनि छ। आगामी सालमा हाम्रो गोगने टेम्के मैनको भूभागमा 8 नम्बरमा अस्ति एउटा उन्कीकरण भएको थियो, त्यहाँ पनि म गएको थिएँ, त्यहाँनिर अर्को आगामी साल होला। र अन्य यस्ता कार्यक्रमहरू विगत वर्षहरूदेखि हुँदै आएको र फेरिको दिनमा हामी अपेक्षा गर्छौँ। हामी नेपाल सरकार, स्थानीय सरकार जसरी यो कार्यक्रम हामीले हेरिरहँदाखेरि हामीले आफैले नेपाल सरकारको कार्यक्रम हामीले गरेको आफूले हेर्छौँ, त्यही कार्यक्रम र त्यही बजेटमा चाहिँ अब यता ट्रस्ट वेलफेयर सेन्टरले गर्दाखेरि हामी फरक पाउँछौँ। जो हामी हाम्रो इच्छा शक्ति, हामी नेपालीकै भनौँ, हाम्रो इच्छा शक्ति, हाम्रो चेतना, चाहना र हाम्रो सोच फरक भएको कारणले हामी फरक कार्यक्रम एउटै भए पनि त्यसको चाहिँ प्रगति, त्यसको चाहिँ विवरणहरू कार्यक्रम हामीले सम्पन्न गर्दा फरक खालको त्यसको चाहिँ पाउँछौँ। स्किलै फरक खालको, उहाँहरूको स्किल फरक, हाम्रो स्किल फरक जस्तो देखिन्छ। एउटै इस्टिमेट गऱ्यौँ भने पनि काम यो नेपाल सरकारको भयो भने अलिक फरक खालको देखिने, अल्छी गर्ने र उहाँहरू चाहिँ उता चाहिँ गोर्खा अब चाहिँ यता वेलफेयरबाट आएको प्रोजेक्ट हो भने हाम्रो मानसिकता परिवर्तन भएर अलिक फेरि त्यसैलाई पनि मिहिनेत गर्छौँ। त्यो खालको मानसिकताबाट अब हामी कसरी माथि उठ्ने होला, नेपाल सरकारको प्रोजेक्टमा पनि कसरी माथि उठ्ने होला भन्ने खालको चिन्ता बेला बेला लाग्छ स्थानीय सरकारको प्रमुख भएको कारणले पनि र यो उपभोक्ता भएको हिसाबले, स्थानीय चाहिँ भएको हिसाबले पनि। तसर्थ यो हामीले मानसिकता, हाम्रो चेतना, हाम्रो सोच, यसलाई पनि अलिकति हामीले माथि उठाउनु पर्ने जस्तो देखिन्छ। यसलाई चाहिँ एकजनाबाट सुरु गरेर सबैजनाले, एकजना दुईजनाले मात्रै हुँदैन, यसलाई सबैजनाले त्यो खालको सोचको विकास गर्यो भने मात्रै हुन्छ। तसर्थ यो प्रोजेक्ट बन्दै गर्दाखेरि थुप्रै अप्ठ्यारोहरू थिए होला, थिए। जस्तै प्राकृतिक स्रोत उपलब्धता गर्ने कुरामा पनि टेम्केको पानी ल्याउनलाई चुनौतीको विषय नै हो। त्यो स्रोतले यसको नेपाल सरकारको पानीको नीति नियम ऐन फरक खालको छ, हैन। त्यस कारणले हामी पानीको मुहानको स्रोत व्यक्तिगत कहिले पनि हुँदैन। त्यसर्थ टेम्केबाट टेम्केकै 2900 हाइट लगभग होला, म सबै अनुभवमा एक चरण गएँ अस्ति राम सरहरूसँग जाँदाखेरि 2900को हाइटबाट त्यो प्राकृतिक स्रोतलाई चखेवामा ल्याइ पुऱ्याउँदै गर्दाखेरिको चुनौतीहरू, प्राकृतिक स्रोतको पनि चुनौती हो यहाँनिर, होइन। भोलि प्रोजेक्ट अरू अब तपाईँलाई चाहिँ अहिले मैले गएको ठ्याक्कै बिर्सेँ कति कति घरलाई भन्ने छ। भोलि अब हामीले चाहिँ यो चखेवा चाहिँ एउटा बस्ती विस्तार हुने ठाउँ हो, होइन। हामी खोटाङको साकेला गाउँपालिका वडा नम्बर 1, त्यसै गरी यो चाहिँ टेम्के पनि 4, यो भूभागमा चाहिँ अलिकति जनसङ्ख्या अथवा जनघनत्व वृद्धि हुने हिसाबले भोलि यो पानीमा समस्याहरू आउला कि त्यस्ता खाले चाहिँ दीर्घकालीन सोचलाई चाहिँ यो अहिलेको समिति र उपभोक्ताहरूले निर्णय गर्ने कुराहरूमा चाहिँ बुद्धिमत्ता र वैज्ञानिक ढङ्गबाट निर्णय गर्नुपर्छ। यो हामी यति दिन यतिजना खट्यौँ, त्यस कारणले यसलाई चाहिँ अब अलिकति यो एउटा दायरा र क्राइटेरिया चाहिँ हामीले खुम्चाएर निर्णय गरेर गर्नुपर्छ भन्ने कुरा पनि सोच्न भएन। यो एउटा सिङ्गो नेपाल सरकार एउटा क्षेत्र घोषणा गरेर चाहिँ यसलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा स्थापित गरेर सार्वजनिक एउटा स्थानको रूपमा चाहिँ चखेवालाई हेरिएको छ। टेम्के मैले त्यसलाई त्यसै गरी विशेष प्राथमिकतामा नै राखिएको छ। तसर्थ शुद्ध पिउने पानी जसरी अहिले यतिको आएको छ, काहीँ काहीँ मैले अघि पनि केही कुराहरू उठ्यो र कतै मैले एक दुई समयमा एक दुईजनाबाट पनि सुनेको छु, जस्तो नयाँ धाराहरू जडान गर्ने कुराहरूमा होइन, अब पहिला कस्तो खालको सम्झौता गरेर भएको छ, त्यो सम्झौताहरूलाई उल्लङ्घन गरेर धेरै पर पुग्न पनि सकिएन। यहाँको वस्तुस्थितिलाई मध्यनजर गरेर पनि आइन्दा निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यस्तो अप्ठ्यारो पऱ्यो भने हामी समन्वय गरेर गर्नुपर्छ। फेरि यसको भोलि हामीले तपाईँले चाहिँ संरक्षक स्थानीय सरकार नै हो, हामीले भोलि हेर्नै पर्छ। त्यसमा पनि यो पर्यटक क्षेत्र भएको हिसाबले तपाईँहरूले बुद्धिमत्ता ढङ्गबाट चाहिँ हाम्रो यहाँ त साझा सबैलाई शुद्ध पिउने पानी जसरी अहिले उहाँहरूले प्रोजेक्ट बनाइदिएर घर घरमा धारा बनाइदिएर हस्तान्तरण गर्नुभएको छ, सबैजना खटेर पानी आएको छ होइन। यो प्राकृतिक स्रोत त्यस्तो त्यो हाइटको पानी खानु पाउने मान्छे भनेको चाहिँ भाग्यमानी मान्छे, 2900 हाइटमा उम्रेको पानी खाने मान्छे यो भाग्यमानी मान्छे हो। यहाँ बोतलको पानी भएर हामीले बेच्यौँ भने नि, यो बेच्दा पनि बोतलको पानी बेचेर बेच्यौँ भने त्यो मिनरल वाटरभन्दा कमको मुहान छैन यो, मैले हेरेर आएँ अस्ति। तसर्थ यसलाई अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट हेरौँ र यो हाम्रो पर्यटकीय स्थल विस्तार हुँदै गरेको ठाउँ, यसमा हामीले खानेपानी सँगसँगै अन्य कुराहरूमा पनि हामीले चाहिँ धेरै एउटा साझा अवधारणाहरूको कुराहरूलाई चाहिँ एउटा सबैले यो हाम्रो हामी भन्ने कुराको अपनत्व स्वीकारेर हामी अगाडि बढ्नुपर्ने परिस्थिति छ। त्यस कारणले हिजो मात्रै पनि हामीले एउटा मैले यहाँ भनिहालेँ, पत्रकार सम्मेलन भएको छ। यो चखेवामा हामीले विगत 3 वर्ष हुन्छ यो वर्षसम्म महोत्सव गर्नु खोजेको गरेको भनौँ न। हिजो मात्र पत्रकार सम्मेलन मार्फत हामीले चाहिँ रैथाने खानु महोत्सव हाम्रो टिटिडिपी यो ट्रेल बेस प्रोग्रामसँग चाहिँ जोडेर स्थानीय सरकार त्यहाँबाट यहाँ स्थानीय सबै तराई सबै लागेर यसलाई चाहिँ एउटा चाहिँ यो महोत्सवलाई यसलाई रमाइलो मेलाको रूपमा मात्रै होइन, यसलाई हेर्ने दृष्टिकोण अलिक बदलेर यहाँभित्र भोलि हामी दीर्घकालीन यो महोत्सवको फाइदा के हो त, फाइदै फाइदाको लागि मात्रै हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले त्यो महोत्सवलाई पनि हामीले ओके गरेका छौँ र वार्षिक कार्यक्रमको रूपमा चाहिँ हामीले यो साल पनि गर्ने गरी आयोजकको रूपमा यहीँको होटल व्यवसायी हुनुहुन्छ र यो होटल व्यवसायी मात्रै होइन, यसको भनेर सङ्घ संस्थाहरू सबै जोडिनु भएको छ र सबैजनाको भन्ने हिसाबले यसलाई चाहिँ अपनत्व लिने गरी चाहिँ यो महोत्सव वैशाख 1 गते 30 1 2 गते हुने कार्यक्रम हिजो मात्रै हामीले चाहिँ पत्रकार सम्मेलन आयोजकले गर्नुभएको छ। त्यसमा म पनि उपस्थिति थिएँ। त्यो पनि मैले यहाँ अलिक धेरैजना स्थानीयहरू हुनुहुन्छ, त्यस कारण मैले जानकारी होस् अब भइरहेको छ। पत्रकार साथीहरूले चाहिँ सूचना हिजो न्युजहरू धेरै नै अब राष्ट्रिय मिडियाहरू मार्फत पनि आएको छ। तसर्थ यो हरेक कुरा सबै जोडिएर एउटा समाज, एउटा चाहिँ यो हाम्रो ठाउँ बन्ने हो। त्यस कारण यी कुराहरूमा चाहिँ हामी सबै एकबद्धता भएर साझा कुराहरूलाई साझा अपनत्वको रूपमा लिएर अगाडि बढ्ने प्रतिबद्ध हामी आफूले आफूलाई बनाएर गयौँ भने मात्रै हाम्रो ठाउँको विकास सम्भव छ। र यो ठाउँलाई खानेपानी अभाव थियो, त्यो पूर्ति भएको छ। आजबाट अब उपभोक्ताहरूकोमा आएको छ। यसको निमित्त पुनः म चाहिँ हाम्रो गोर्खा ओएलफर ट्रस्ट लाई हार्दिक धन्यवाद, मातहतका निकाय सम्पूर्णलाई हार्दिक धन्यवाद र यो प्रोजेक्टलाई अलिकति हतार गराएर 2023मा यहाँ हाम्रो देवराजन देवालले नै पहिला अगाडि यो कार्यक्रमलाई अगाडि सारेर उहाँहरूले अलिकति पहल गरिदिनु भएकोमा फेरि विशेष धन्यवाद दिँदै स्थानीय सरकारको तर्फबाट, स्थानीय उपभोक्ताको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो आजको चाहिँ हस्तान्तरण कार्यक्रममा भोलि हाम्रो उपभोक्ता सम्पूर्णले यसलाई चाहिँ अत्यन्तै व्यवस्थित, मर्यादित र भोलि चाहिँ यसलाई संरक्षण गर्ने कुराहरूमा मध्यनजर गरेर सबैजना अगाडि बढौँ भन्ने आफ्नो केही भनाइराख्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। उपरोक्त सम्बन्धमा प्रदेश नम्बर 1 जिल्ला भोजपुर टेम्के गाउँपालिका वडा नम्बर 4 अन्तर्गत यस चखेवा गाउँमा Gorkha Welfare Trust Nepal project save community at GWT water पोखराको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित चखेवा खानेपानी आयोजनाको निर्माण कार्य मिति 2082 7/18 सुरु भई यही मिति 2082 11/15 सुसम्पन्न भएको र हाल योजना सन्तोषजनक रूपमा सञ्चालन भइरहेको हुँदा मिति 2082 12/14 गते उक्त कार्यालयबाट खटी आउनुभएका प्रोजेक्ट म्यानेजर श्री देवेन्द्र कुमार चेम्जोङज्यूबाट आयोजना हस्तान्तरण पत्र बुझिलिएको बेहोरा जानकारी गराउँदछौँ। श्री आइकुमार राई सचिव, श्री देवन सिंह राई अध्यक्ष, चखेवा खानेपानी उपभोक्ता तथा सरसफाई समिति। बुझ्नु भने हामीले आजदेखि चाहिँ के गर्यौँ भन्दाखेरि चखेवा खानेपानी आयोजना चाहिँ सम्पन्न भएर पनि हाम्रो मातहतमा, हाम्रो जिम्मामा, हाम्रो उमा चाहिँ आइसकेको छ है। अब हामी कार्यक्रमको एकदम अन्तिम त्यसै गरी टिडब्लुडीबाट आउनुभएका सरहरू, जिल्ला भोजपुर गोर्खा ओएलफरबाट आउनुभएका सरहरू, क्याडेरीबाट आउनुभएका प्रोजेक्ट डाइरेक्टर राजन सरदेखि लिएर सबैजना हामी एक दुईवटा तस्बिर यहाँ धारामा लिन्छौँ र एकछिन एपिएफको गएर ट्याङ्कीमा पनि गएर फोटोहरू लिन्छौँ। र मैले पत्रकार मित्र विवेक सरलाई पनि भनेको छु, तपाईँले पनि एक दुईवटा फोटोहरू लिइदिनु भनेर। र आजको यस कार्यक्रमको समापन गरिदिनुको लागि चखेवा खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका अध्यक्ष श्री देवन सिंहलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा भएँ। हस्, धन्यवाद।
ल यहाँनिर चाहिँ अब फोटो गरिँदैछ, फोटो सेसन यहाँ धारा सहितको धारा उद्घाटन जस्तै आज।
क्यामेराम्यान रामजीलाई अलि माथि राख्नु।
फोटो खिच है, ए फोटो खिच है।
Let's go guys, come on.
ल
Photo सेसनतिर लागिरहेछौँ गाइजहरू। यतिखेर
अरे ह्यान्डसम त एडब्लु देखियो त,
जिडब्लुपीले उपलब्ध गराउनु भएको पानी, स्वच्छ पानी लिने भयो भनेर चाहिँ हस्तान्तरण आजदेखि चाहिँ हाम्रो समितिलाई भएको हुनाले
एडब्लु ह्यान्डसम देखियो त।
आउनु राम सर,
राम सर बस्नु न,
आउनु न यता राम सर।
एउटा फोटो खिचिहालेँ।
त्यो दिनु न, तपाईँहरूले आफ्नोमा खिचेर आफ्नो हराइहाल्यो।
पैसा नि।
यहाँ चिया खाँदैछु म।
अध्यक्षज्यू त्यहाँ बस्नु नि, म अहिले खिचिदिन्छु। 1 2 3 गो।
ल यतातिर चाहिँ चिया बाँड्ने हाम्रो चिया जाडोमा तातो तातो चिया। होइन यहाँ चिया खाँदैछु म आफै। अब हामी ट्याङ्कीतिर जाँदैछौँ एकचोटि फोटो खिच्नलाई। ल ए हामी ट्याङ्कीतर्फ जाँदैछौँ, हाम्रो राम सरलाई अगाडि लाएर।
राम सर, फेटा नखलेका तातो हुन्छ नि, फेटा नखलेकोमा तातो हुन्छ नि।
हजुर होइन झरिगयो नि, यहाँभित्र छ क्या।
ल यहाँनिर ब्यानर स्यानर मान्छेलाई ट्याङ्की स्याङ्की सबै छलिँदो रहेछ के
ल क्लोज भएर कतिपय चाहिँ बस्नुपर्ने भयो, कतिपय कुकुरकै।
हुँदैन कहाँ तल।
0.6 त होला नि हामीले प्रयोग गर्नुपर्ने। ल 1 3 गो।
कोही चाहिँ अग्लो बनाइदिउँ न, अग्लो।
गोर्खा ओएलफर ट्रस्ट GWT संस्थाबाट 2082 चैत्र 28 गते आज यो खानेपानी हाम्रो प्रोजेक्ट म्यानेजर देवेन्द्र च्याम्जुङज्यू रामबहादुरज्यूले यहाँनिर हस्तान्तरण गर्ने भनेर चाहिँ उहाँहरूले आज हामीले यस कार्यक्रम सुरु मात्रै नभएर अन्त्य गर्दैछौँ। र यसै गरेर देवेन्द्र च्याम्जुङ, रामबहादुर राईज्यू यहाँ उहाँहरूलाई पनि उपस्थित मात्रै नभएर कार्यक्रम सञ्चालन गरिदिनु भएको विषयमा धन्यवाद दिन गइरहेको छु। र त्यसै गरेर चाहिँ भोजपुर वेलफेयरबाट आउनुभएको मुकेश ठामसुङ र त्यसै गरेर आउनुभएको हाम्रा के अरे सरको नाम उत्तर कुमार सरज्यूलाई पनि धन्यवाद दिन गइरहेको छु। त्यसै गरेर यहाँ पाल्नुभएको क्यादुरी संस्थाबाट हाम्रो राजन काका ससुरा, उहाँनिर क्यादुरीको डाइरेक्टर साहेब हुनुहुन्छ, उहाँ र उहाँको रिस्ता अब साथी भनौँ बद्री कुमार राईलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन गइरहेको छु। र त्यसै गरेर हाम्रा गाउँपालिका प्रमुख हाम्रो सरोज बस्नेतज्यूलाई पनि उपस्थित भइदिएको बारेमा धन्यवाद दिन गइरहेको छु। त्यसै गरेर हाम्रा के अरे पूर्व British army ex army Gopal Chandra राईज्यूलाई धन्यवाद दिन गइरहेको छु। त्यसै गरेर हाम्रा एपिएसको सशस्त्र सही साहबलाई पनि उपस्थित भइदिएको बारेमा धन्यवाद दिन गइरहेको छु। र त्यसै गरेर सबभन्दा टेम्के मयौँ चारको सामुदायिक वनको सञ्जय त हुनुहुन्न, तर सञ्जयको श्रीमती वारी आमाज्यूलाई पनि धन्यवाद दिन गइरहेको छु। त्यसै गरेर टेम्के सामुदायिक वनको उपाध्यक्ष नवराज राईज्यूलाई पनि धन्यवाद दिन गइरहेको छु। र यस्तै गरेर हाम्रा के अरे भोजपुर जिल्लाबाट आउनुभएको मिडिया विवेक राईज्यूलाई पनि मुरी मुरी धन्यवाद दिनु गइरहेको छु। यहाँहरूले हाम्रो खानेपानीको कुनै पनि उहाँहरूले मिडिया गर्नुहुन्छ भन्ने विश्वास मलाई लागिरहेछ। र त्यसै गरेर चाहिँ म अब दुई चारवटा शब्दहरू बोल्न गइरहेको छु। आज टेम्के मयौँ चारमा जिडब्ल्युटीका वेलफेयरको रामबहादुर च्याम्जुङज्यू र देवेन्द्र च्याम्जुङ के अरे भोजपुर वेलफेयर ट्रस्टले आज हामी स्थानीय सरकार, हामी यस के अरे खानेपानी सरसफाइको समिति र आम उपभोक्तालाई आज हाम्रो काँधमा, हाम्रो शिरमा, खाप्लोमा चाहिँ उहाँहरूले यस खानेपानी दिए हस्तान्तरण गर्नु गइरहेछ। र उहाँहरूले अब हामीहरूले के सोध्नु पर्यो त? हिजोसम्म त देवेन्द्र च्याम्जुङ र रामबहादुर राईले यो लिड गर्नुभएको थियो। आजदेखि अब यस संस्थाको समिति उपभोक्ता नम्र मासुको सम्बन्ध हुनु पर्यो। आज यो खानेपानी चाहिँ अब हामीहरूलाई ल्याइदियो, 50 वर्षसम्म हामी खान्छौँ, हामी ढुक्क भयौँ भनेर नरहनु होला। यस खानेपानीको अब यो गर्भ मात्रै भइरहेछ हाम्रो काममा। संरचना जतन जगडा गर्ने भनेको नै टेम्के मयौँ चारको चखेवा खानेपानी सरसफाइको समिति उपभोक्ताले यसलाई ध्यान केन्द्रित दिनुपर्ने भइरहेछ। अब तपाईँ हामीहरूलाई के सोध्नु पर्यो? यो टेम्के मयौँ चारमा यो खानेपानी आउनु ठुलो यहाँको उपभोक्ता, आम उपभोक्ताहरू भाग्यमानी हुनुहुन्छ। हेर्नुहोस्, जिडब्ल्युटीले यहाँनिर हामीहरूलाई बिहान 6 बजीदेखि पनि माथि ढ्याम्केमा गएर 9 बजी उपस्थित भएर 4 बजीसम्म ड्युटी गर्नुभएको, खट्नु भएको, 114 दिनसम्म हात खुट्टा कठमिलेर भोको भोकै हामीले काम गऱ्यौँ। तर पनि जिडब्ल्युटीले हामीलाई 18 लाख मध्ये बजेटमा हामीलाई थोर बहुत चामल किनी खाने पैसा त दिनुभयो, हामी खुसी छौँ।
जुनसुकै कार्यक्रम चलाउनु पर्दाखेरि पनि हामीले हप्ताभरि पाएको रकमले यहाँलाई अब खुकुरी प्रदान गरियो, फुलमाला अबिर जात्रा गर्नु हामीलाई पुग्यो, हामीलाई त्यस रकमले चाहिँ हामीलाई टेवा पुऱ्यायो। त्यसले गर्दाखेरि म धेरैभन्दा धेरै खुसी छु। आम उपभोक्ताहरूले झनै खुसी हुनुहुन्छ भन्ने म खुसी व्यक्त गर्ने गरिरहेको छु। र यसलाई मैले भन्नुपर्दाखेरि हामीहरूको युवा युवतीहरूले यस ट्याम्के चखेवालाई मयुङलाई पर्यटन क्षेत्रले घोषणा भएको छ, तर यस ट्याम्के चखेवालाई कसरी समृद्ध बनाउने, समृद्धको पाटो के हो हामीले ध्यान केन्द्रित दिनुपर्ने मैले बुझिरहेको छु। हामीहरूले तातै खाउँ जालैमा, जालैमा आयौँ तातै खाउँ भन्नेमा जानु भएन। हामीहरूले अझै पनि छ एक दुईवटा विकास गर्नको लागि प्रमुख दायित्व कुराहरू छ। सायद मेरो लागि हाम्रो गाउँपालिका प्रमुखहरू यहाँ हुनुहुन्छ, वडा अध्यक्षहरू यहाँ हुनुहुन्छ, तर त्यो देवानको जस्तो भिजनहरू भ्यूहरू सायद उहाँहरूले त्यो तयार गर्नु या सक्नुहुन्छ या सक्नुहुन्न, होइन? तर कुनै पनि अवस्थामा उहाँहरूमा त्यस्तो जागरुकहरू हुन्छ। र ट्याङ्के मयौँ चारमा खानेपानी ल्यायौँ, तब हामी सबै मिलेर, तब हाम्रो एकले अर्को, अर्कोले अर्को गरेर एक थुकीदेखि दुई थुकी, दुई थुकीदेखि तिन थुकी गरेर हामीहरूले समुद्र बनेर चाहिँ यहाँनिर पानी ल्याउन सफल भएको छ। र त्यसै गरेर आज पनि यस ट्याङ्केमा फ्युचर कनेक्सनको लागि हामीहरूले लीला म्यामले धेरै दुःख गर्नुभएको छ र हामीले 20 घरको लागि 20 भनेर चाहिँ राखेका छौँ। तर यो खानेपानी आउनुको साथसाथै घरहरूको बढ्दो चापहरू घनत्व देखिराखिएको छ यस ठाउँमा, होइन? तराईदेखि, पहाडदेखि, मेचीदेखि महाकाली, महाकालीदेखि मेची, हिमालदेखि तराई, तराईदेखि हिमालसम्मको यहाँ पर्यटकहरू यस चखेवा हेर्नका लागि आइरहेछ। यो साल मैले देखाएको छु हजार व्यक्ति यहाँनिर चहल पहल भएको छ। आउँदो साल चाहिँ यो ठाउँमा लाखौँ पर्यटनहरू चहल पहल होस् भन्ने मैले आशा गरिरहेको छु। र यसै गरेर तपाईँ हामी चखेवा चारका खानेपानीको समिति उपभोक्ताले यहाँ ध्यान केन्द्रित दिनुपर्ने अवस्थाहरू मैले देखेको छु। र अझै पनि हाम्रो त्रुटिहरू के कस्तो छ, गल्तीहरू हुन्छ, त्यस गल्तीलाई महसुस बराबर गर्नु पर्यो। हिजो देवानले अध्यक्ष भइकन तपाईँहरूलाई करायो होला, हप्कायो होला, तर तपाईँहरूले महसुस गर्नु, तपाईँहरूले पनि मलाई भन्नुभयो होला, म पनि त्यसमा क्षमा प्रति दिन चाहन्छु। र हाम्रा जिडब्लुटीका रामबहादुर राई, देवेन्द्र च्याम्लिङले यहाँनिर धेरैभन्दा धेरै राम्रो 31वटा प्रोजेक्टमा चाहिँ यो प्रोजेक्ट सफल भयो भन्ने मलाई जहाँसम्म लागेको छ। र यस प्रोजेक्टमा जिडब्लुटीबाट पाउनुभएको सुरुमा लीला म्याम, दोस्रोमा के अरे रविन्द्र थाम्सुङ, तेस्रोमा अनिल श्रेष्ठ, चौथौमा देवेन्द्र च्याम्लुङ र रामबहादुर राई, पाँचौँमा तपाईँको लीला पुन, छैटौँमा तपाईँको आउनुभयो के अरे हिजो आउने गुरुङ सरको के भयो नाम, सिद्धार्थ गुरुङ।
नाचगान हो अब।
सिद्धार्थ गुरुङले धेरै राम्रो गर्नुभयो। र जिडब्लुटीको के अरे ठुल्ठुला मानिसहरूसँग मैले हातमा हात काँधमा काँध जोड्नु सफल भएको छ। र यसै गरेर यस ट्याम्के मयुबाट होइन, साकेला गाउँपालिकामा मैले पहल चालेँ भने फेरि पनि चखेवालाई पानीको थप भाले सासुबाट ल्याउँछु भन्ने मैले ठुलो आशा विश्वास पूर्णता जोडेको छु। देवानले धेरै राम्रो यस संस्थासँग लबिङ गर्नु सफलता मिलेको छ। यस्तै गरेर आम मेरो समिति र यसै गरेर दुई चारवटा शब्द बोल्दै हाम्रो देवेन्द्र च्याम्लुङसँग हातेमालो गर्दै र यसै गरेर हाम्रो मुकेश ठामथुङसित हातेमालो गर्दै, यसै गरेर मेरो काका ससुरा राजन साहबसँग, यसै गरेर हाम्रो सशस्त्र प्रहरी बलका सही साहबसँग, यस्तै गरेर हाम्रो रामबहादुर च्याम्लुङसित, यस्तै गरेर चाहिँ यहाँ हाम्रो के अरे उत्तर कुमार सरसँग र यस्तै गरेर मेरो भाइ गोपाल समरज्यूसँग, हाम्रो के अरे गाउँपालिका प्रमुखहरूसँग हाते मालो जोड्दै र अन्तिममा मैले विवेक राईज्यूसँग पनि मैले धन्यवाद दिँदै यो मेरो दुईटा शब्द अनि लिएर आएछु। धन्यवाद।